विदेशीहरूको चाहना अनुसार सरकारले काम गरेन भने यहाँ चाहिँ रवि र बालेनलाई दुई टुक्रा बनाउनको एक महिना पनि लाग्दैन। सरकार एकातिर निजी क्षेत्रलाई सबै दिने भनेर भनेको छ, अनि अर्कोतिर उद्योग पनि चलाउँछु भन्छ, मेचीमा झापामा घर बनाएर 100वटा घर बनाएर बेच्छु पनि भन्छ, औषधि आफै उत्पादन गरेर पनि दिन्छु भन्छ। भनिसकेपछि निजी क्षेत्र त त्रसित भयो नि त। यो सरकारको आधार के त? खुला अर्थनीति हो कि सरकार केन्द्रित अर्थनीति हो?
यी उद्योगहरू चलाउँछौँ, यीमा करको कटौती गरिनेछ, यीमा लगाइनेछ, यीमा सहुलियत दिइनेछ भनेर घोषणा गर्दा पनि यो अर्थमन्त्री र यो सरकारको यो कुन प्रकृतिको हो भन्ने चाहिँ अझ पनि अस्पष्टै हो।
होइन, यस्तो छ, यस्तो हो नि त, जस्तै त्यो त्यही हो, त्यही अस्पष्टता बित्तिकै हो, त्यो सकारात्मक कुरा हो नि, त्यो हामीले पहिले गर्नुपर्ने कुरा हो।
कच्चा पदार्थ आयातमा पनि छुट भनेको छ नि अहिले।
तर त्योभन्दा अझ बेस्ट कुरा चाहिँ कच्चा पदार्थ हाम्रैमा डिपेन्ड्स हुनुपर्छ।
यो आयकरमा या अन्तशुल्कमा या अन्य ट्याक्सहरूमा फेरबदलपछि आयात प्रतिस्थापन हुने बाटो सम्हालेको छ कि छैन?
अन्तशुल्कमा जुन खारेजीको कुरा गर्यो त्यसले त आन्तरिक उत्पादनलाई बढावा दिन्छ नि त। आन्तरिक उत्पादनलाई बढावा दिएपछि त केही न केही त त्यहाँ आयात प्रतिस्थापन भयो।
छोयो यसलाई।
जहिले पनि विदेशीहरूले यहाँनिर तपाईँको एउटा चाहिँ एउटा कन्ट्रोलभित्रको अस्थिरता चाहन्छ।
डाक्टर दङ्गाल भन्दै हुन्छ, गत भाद्र 23 र 24 गते भएको त्यो जेनजीको नाममा भएको क्रान्ति विदेशीको नियन्त्रित क्रान्ति थियो।
24 गते त्यत्रो जलेको, 25 गते टोटल कन्ट्रोल भनेको के हो त भन्दा नियन्त्रित अस्थिरताको परिणाम हो।
यो 2 महिनामा केही देख्नु भएन नतिजा तपाईँले?
केही पनि देखिनँ।
डाक्टर साहब अलिकति एमालेको चस्मा लगाउनु भयो क्या हो?
नो सरी, तपाईँले च्यालेन्ज गर्छु, तपाईँले कुनै पार्टीको सदस्यता प्रमाणित गरिदिनु भयो भने म जे कारवाही भोग्न पनि तयार छु।
मैले यसमा स्याल्युट गरेँ। जस्तो यसपटक बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोड समथिङ लाग्छ होइन? यो आफैमा यो बजेटको आकार चाहिँ के लाग्छ?
उहाँले कहाँ कहाँबाट कर उठाउँछु भनेर भन्नुभएको छ, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो राजस्वको लक्ष्य पुरा हुने देखिँदैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, सरकारले जनताको लागि नयाँ बजेट ल्याएको छ। बजेट ल्याउनेमा संयोग नै मान्नुपर्छ। नयाँ दलको सत्तामा पहिलोपटक नेतृत्व र प्रधानमन्त्री पनि पहिलोपटक र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि पहिलोपटक। यो संयोगले सबै पहिलोपटक भएको यो सरकारले ल्याएको बजेट कस्तो देखिन्छ, जनताको लागि यो कति उत्साहप्रद देखिन्छ भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला बजेटलाई हेरेर सरसर्ती यो सिलिङभन्दा पार गरेर ल्याएको यो बजेट चुनौतीपूर्ण छ, तर महत्त्वाकांक्षी छ। हेर्दा आकर्षक देखिए पनि यसको स्रोत जुटाउन यो सरकारलाई चुनौती छ भन्ने प्रकारको पनि विश्लेषण भइरहेको देखिन्छ। कतिपयले चाहिँ यो निजी क्षेत्रलाई एकदमै खुसी पार्नलाई र खास गरी नयाँ सत्ता नयाँ शक्तिको भएको कारणले गर्दाखेरि पुरानो संरचनामा बनेको निजामती कर्मचारी प्रशासनले कतै असहयोग गर्छ कि भनेर त्यो कर्मचारीलाई रिझाउनु पनि यो तलबमा पारिश्रमिकमा भारी वृद्धि गरेको प्रसङ्गलाई पनि जोडिएको छ। जे होस्, एउटा मध्यम वर्गलाई माथि उठाउने भनेर बाचापत्रमा जसरी रासोपाले चुनावी बाचापत्र नै ल्याएको थियो, त्यही अनुसार मध्यम वर्गलाई बढी प्राथमिकता दिएको र निजी क्षेत्रलाई बढी प्राथमिकता दिने गरी बजेट आएको सन्दर्भमा खास अर्थविदहरूले यसलाई कसरी हेरेका छन्, हामी अर्थशास्त्रीको दृष्टिकोणलाई आज साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग अर्थशास्त्री एवं विश्लेषक डाक्टर दिलनाथ दङ्गाल आज हामीसँग हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी समयदेखि प्राध्यापन गरिरहनुभएका उहाँ कर प्रणालीमा विद्यावारिधि गरेको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। आजको विषय यो अझ बढी सान्दर्भिक पनि छ। स्वर्णिम वाग्लेले पहिलो पटक यो बजेट संसदमा प्रस्तुत गर्दा उहाँ आफैमा पनि अर्थविद हुनुहुन्छ र यसपटक करमा व्यापक फेरबदल गरेको देखिन्छ। विभिन्न प्रकारका करहरूलाई घटाइएको र कतिपय त यो खारेज गरेको पनि देखिन्छ। यो सन्दर्भमा मुलुकलाई र जनतालाई कति लाभ हुने देखिन्छ, यसले विकास र समृद्धिमा कति फड्को मार्ने यो आधार स्तम्भको रूपमा यो बजेटलाई हेर्न सकिन्छ भन्ने सवालमा आज हामी डाक्टर दिलनाथ दङ्गालको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीको रूपमा देश र जनताको लागि प्रस्तुत गर्नुभएको बजेटको सिलिङ र बजेटभित्रको कार्यक्रमहरूलाई सरसर्ती हेर्दाखेरि चाहिँ एउटा अर्थविदले कसरी हेर्नुहुन्छ यसलाई?
तपाईँको सवाल जवाबसँग खुसी के लाग्यो भने विश्वविख्यात हुनुहुँदो रहेछ, त्यो खुसी लाग्यो। नेपालको पनि अर्थशास्त्री अर्थमन्त्री हो नि त, हामीलाई त खुसीको कुरा हो नि त, त्यो एउटा। दोस्रो कुरा, बजेटलाई सरसर्ती तपाईँले हेर्नुभयो भने बजेटभित्र निकै कुराहरू छन्। जस्तै बजेटभित्र केही सकारात्मक र नयाँ कुराहरू पनि छन् होइन, केही पुरानै कुराहरूको निरन्तरता पनि छ, बजेटका आफ्नै चुनौतीहरू पनि छन् होइन, असम्भव कुराहरू पनि बजेटभित्र परेका छन्। सबै कुराहरूको सम्मिश्रण छ बजेट।
खास खास नयाँ चाहिँ के देख्नुभयो?
खास नयाँ कुराहरू यसमा मैले देखेको चाहिँ नयाँ र अत्यन्तै चित्त बुझ्दो, सम्भवतः अघिल्लो पटकको तपाईँ र मेरो बसाइमा पनि मैले यी कुराहरू उठाएको थिएँ र अहिलेको पछिल्लो हामीले गर्नै पर्ने खालका कुराहरूलाई चाहिँ समेटेर ल्याएको छ। यो चाहिँ यसलाई चाहिँ मैले कुन रूपमा लिएको छु भने तपाईँ हाम्रो उमेर र अर्थमन्त्रीको उमेर लगभग लगभग सँगसँगै भएको कारणले गर्दा पनि यी कुराहरू मिल्न गएका हुन् कि र अलिकति नजिकबाट तपाईँ हाम्रा कुरा मिलेका हुन् कि जस्तो पनि लागिरहेछ। म तपाईँलाई जस्तै भन्छु, एउटा सबभन्दा कृषिको कुरालाई मैले जोड्छु।
जस्तै
म अघि तपाईँले भनेको जस्तो कर राजस्वको विद्यार्थी भए पनि मेरो अनुसन्धानको कर राजस्व पछिको दोस्रो विषय कृषि हो र म आफै पनि कृषिमा अहिले पनि आफै संलग्न भएको हिसाबले पनि जस्तै कृषिमा अहिले सबैभन्दा ठुलो कुरा के हो भने 24% योगदान अर्थतन्त्रमा कृषिले दिइरहेछ। तर कृषिमा 1% युवाले पनि सपना देख्दैनथे। तर अहिले अर्थमन्त्रीले जुन लिएर आउनुभयो कृषिमा काम गर्नेहरूको सम्मान र कृषिमा काम गरेको उपजलाई चाहिँ नाफामा अथवा लाभमा जोड्ने, लाभसँग कृषि उत्पादनलाई जोड्ने भन्ने यो सबैभन्दा सकारात्मक कुरा हो। यो कुरो मात्रै सकारात्मक होइन कि अर्थतन्त्रको 24% योगदानसँग जोड्दा पनि सकारात्मक हो। अर्को सकारात्मक के हो भने तपाईँको कृषिमा हाम्रो एप्रोच पहुँच सजिलो छ। जस्तै तपाईँले आफू यहाँ टेलिभिजनमा जोइन हुँदाको सम्झिनुहोस्, तपाईँले अलिकति निकै प्रयास गर्नु पर्यो कि समय कुर्नु पऱ्यो। म विश्वविद्यालयमा जान त मैले 2 वर्ष पढ्नु पऱ्यो, तर तपाईँले मैले चाह्यौँ भने हामी 1 महिनाभित्रमा कृषक बन्न सक्छौँ। एप्रोच पनि हाम्रो सजिलो छ, जो कोही पनि बन्न सक्ने एप्रोचले। त्यो अर्थमा चाहिँ कृषि यो सबभन्दा मलाई सकारात्मक लागेको कुरा एउटा थियो। अर्को सधैँ उठाइराखेको एउटा त्रिभुवन विश्वविद्यालयको प्राध्यापकको हिसाबले यो जुन चिकित्सा शिक्षामा कोटा तोकेर र कोटा तोक्नै पर्छ भनेर केही चाहिँ मान्छेहरू अनसन बसिदिएर गर्दा यति धेरै हाम्रा विद्यार्थीहरू विदेश पढ्न जानु पर्यो, यति धेरै पैसा गयो, जबकि यो आफै चाहिँ चिकित्सा शिक्षाको हब बन्न सक्छ हाम्रो नेपाल। सबैभन्दा पहिला यहाँको क्वालिटीको चाहिँ यो चिकित्सा शिक्षा, अर्को कुरा चाहिँ यहाँको हावापानी, यति उत्कृष्ट हावापानी छ, त्यसकारण यहाँ धेरै विश्वका विद्यार्थीहरू पढ्न चाहन्छन्। त्यसकारण त्यो कोटा बढाउने कुरा मलाई अत्यन्तै सकारात्मक र नयाँ लागेको हो। अब यो एउटा चाहिँ निःशुल्क वितरण हुने मध्ये 25 प्रकारका औषधि उत्पादन गर्ने भनेको छ। यसको आफ्नै विवाद छ, तर भए पनि यो पनि एउटा नौलो भयो। जस्तै भारतमा पनि यो काम हुन्छ। त्यसै गरिकन लिमिटेडलाई नै उत्पादन गर्न दिएर त्यो गर्ने भनेको छ।
त्यो चाहिँ नेपाल औषधि लिमिटेडबाट
त्यो गर्दा औषधि लिमिटेड पनि माथि उठ्ने भयो नि त, आफ्नै उत्पादन हुने भयो।
हो।
अब पुरानो काठ पैदावारलाई वनबाट झिक्ने र सदुपयोग गर्ने भनेको छ। यद्यपि यो कुरा पहिला पनि आएको, नयाँ चाहिँ होइन, तर मलाई लाग्छ अहिले यो कार्यान्वयन हुन्छ। उहाँहरू अलिक पहिलादेखि नै यो विषयमा अध्ययन गर्दै हुनुहुन्थ्यो। कस्तो छ भने अहिले नेपालमा चाहिने काठहरू अधिकांश काठहरू बाहिरबाट आउने, अनि हाम्रो पैसा विदेश जाने, अनि हाम्रो यहाँको काठ चाहिँ जङ्गलमै कुहिने।
कुहिने।
अनि त्यो कुरा गर भने उहाँहरू दिगो विकासको अवधारणा भन्ने, दिगो विकास भनेको के बुझिन्छ भने जङ्गलमा भएका सबै बुढा पुराना र लडेका रुखहरू तपाईँ हाम्रो पुस्ताले उपभोग गर्ने र नयाँ पुस्ताका लागि अरू अरू रुख बिरुवा रोप्ने र नयाँ पुस्तालाई दिने प्रक्रिया चाहिँ त्यो चाहिँ दिगो विकास हो। त्यो अवधारणा एक आफैमा सकारात्मक छ भने अर्को जुन 10 लाखको कर सीमाले पनि मध्यम वर्गलाई उपभोग वृद्धि गर्नेदेखि लिएर लगानीका कतिपय अवसर सिर्जना गर्ने भने अन्तिममा मैले देखेको सकारात्मक चाहिँ कर्णालीमा बजेट गएन, कर्णालीमा प्रधानमन्त्रीले झुक्याउनु भयो भन्ने कुराहरू छ। त्यसको बिचमा पनि एउटा जुन एयर एम्बुलेन्सको कुरा गरिएको छ कर्णालीमा, यो चाहिँ चाँडै लागु होस्, किनभने म कर्णाली पटक पटक घुम्न जाँदा मैले देखेको पीडा हो क्या त्यो। त्यसले गर्दा जो बिरामी चाहिँ पीडित छ उसलाई मात्रै थाहा छ कि त्यहाँ हुँदाको त्यो बिरामी भएर उपचार गर्न नपाउँदाको पीडा। त्यसकारण यी कुराहरूलाई चाहिँ मैले बहुत सकारात्मक ढङ्गले लिएको छु, एउटा कुरा।
ए
अर्को कुरा चाहिँ कतिपय चाहिँ जस्तै बजेट प्रस्तुत गर्दा सँगसँगै चाहिँ कतिपय अलिकति झिल्के टाइपले बजेट आएको हुन् कि अथवा राजनीतिक रूपले उहाँहरू चाहिँ डिपाचर भइरहँदा नीतिगत रूपमा चाहिँ डिपाचर हुन नसकेको हो कि अथवा सैद्धान्तिक धरातल क्लियर नभएको हो कि, यी कुराहरू चाहिँ उहाँहरूका समस्याका कुराहरू देखिन्छन् बजेटमा।
भनेपछि त्यो क्लियर नभएको सैद्धान्तिक धरातलको बारेमा पनि एकछिन पछि जाउँला। जुन कर्णालीको कुरा गर्नुभयो नि, कर्णालीमा एयर एम्बुलेन्स लानु चाहिँ राम्रो हो, त्यो तत्कालको आवश्यकता हो, चाँडै कार्यान्वयन होस् भन्नुभयो।
हो, सबैभन्दा पहिला चाहिँ म के भन्छु भने यो अब हुन त हो, त्यो कसरी राम्रो लाग्यो मलाई भने कर्णालीमा तपाईँ अहिले पनि हेर्नुभयो भने कर्णालीको माथिल्लो भेग जुन चाहिँ हुम्लाको कुरा म तपाईँलाई गर्छु, म आफू पुगेको पनि हो।
यो कसरी चाहिँ त्यो राम्रो लाग्यो तपाईँलाई?
हुम्लाबाट त्यो कर्णालीको सदरमुकाम सुर्खेत आउनु पर्यो भने चाहिँ सुदूरपश्चिम हुँदै आउनुपर्छ, सिधा बाटो पनि बिचमा छैन, जोडिसकेको छैन।
त्यही जुम्ला पनि त छ नि त, फेरि जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, किन सुरक्षित आउनु पर्यो?
के चाहिँ जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, तर त्योभन्दा अझ राम्रो सुविधा अथवा तपाईँ जुम्ला नै आउनलाई पनि त्यति सजिलो छैन नि, र सबै उपचार जुम्लामा हुँदैन।
जस्तै तपाईँ ठुल्ठुलो हार्ट एट्याकसँग सम्बन्धित भयो, किडनीसँग सम्बन्धित भयो, क्यान्सरसँग सम्बन्धित भयो, कतिपय डेलिभरी केस त लगभग लगभग हुन्छ, कतिपय केसहरू डेलिभरीको केस पनि विराटनगरमा नभएर हामीले काठमाडौँ पनि ल्याएका छौँ। त्यो आन्द्रा घुम्रिने केस हुँदो रहेछ कहिलेकाहीँ खाद्यान्नले, त्यो विराटनगरमा उपचार नभएर मेरै परिवारको मान्छे टिचिङ ल्याएको छु मैले। त्यसले गर्दा कहिलेकाहीँ त्यस्ता समस्याहरू आइपर्छन् जुन जुम्लामा हुँदैनन्।
ए
र तपाईँ एउटा कुरा, अर्को कुरा तपाईँलाई हुम्लाबाट जुम्ला आउनलाई त घन्टौँ लाग्छ नि, तर एयर एम्बुलेन्सले त तपाईँ सुर्खेत नै ल्याओस् या नेपालगञ्ज ल्याओस् या काठमाडौँ ल्याओस्, त्यो त 2 घन्टामा ल्याउँछ नि त।
भनेपछि यस्तो चाहिँ बरु सुदूरपश्चिम र दूरपूर्वको पहाडी जिल्लाहरूमा पनि एयर एम्बुलेन्स गऱ्यो भने राम्रो होला।
हो हो, त्यो हो छ।
कर्णालीको एउटा मोडल
तर पनि सबैभन्दा अहिले चाहिँ म पूर्वको मान्छे भएको भए पनि पूर्वका सबै ठाउँहरूमा घुमेको छु, विकट एकदमै धेरै खोटाङ भोजपुरका माथिल्ला भेगहरू, शङ्खसभाको माथिल्ला भेगहरू विकट छन्, तर त्योभन्दा पनि विकट चाहिँ अहिले कर्णाली भएको र एयर एम्बुलेन्स चाहिँ कर्णालीलाई मात्रै भनेको हुनाले मैले त्यसको त्यो भने, तर जरुरी चाहिँ सबै पहाडी क्षेत्रमा त्यो जरुरी छ।
कर्णालीलाई चाहिँ ए भनेपछि एयर एम्बुलेन्स होइन। तर मैले यो देखाएको थिएँ कि एउटा सामाजिक सञ्जालमा यहाँले चाहिँ यसलाई यो बजेटको राम्रो पक्षमध्ये कर्णालीमा एयर एम्बुलेन्स राम्रो भन्नुभयो होइन।
हो,
त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानकै पूर्व उपकुलपति हुनुभएका प्राध्यापक डाक्टर मङ्गल रावलको फेसबुक स्ट्याटस मैले हेरेको थिएँ होइन। उहाँले चाहिँ सरकारले चाहिँ त्यो विकट ठाउँका गरिबहरू पनि बिरामी भयो भने हेलिकप्टरबाट महँगोमा यातायात गरेर काठमाडौँ या ठुला हस्पिटलमा लाने चेष्टा गर्यो, यो दुःखद छ। तर त्यही कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै बलियो बनाएर त्यो आसपासका बिरामी त्यहीँ लाने सक्ने बनाएको भए अझ राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया थियो।
होइन, मैले अहिले के भनिराखेको भने सबै काठमाडौँ ल्याउनु भनिनँ नि त मैले।
एयर एम्बुलेन्सको नियत चाहिँ त्यो हो कि
जुम्ला होइन, यस्तो हुन्छ, जुम्लामा तपाईँ उपचार हुनसक्छ भने जुम्लामा पनि राख्न सकियो, सुर्खेतमा उपचार हुन्छ भने सुर्खेतमा पनि राख्न सकियो। तर हुम्लाबाट जुम्ला गाडीमा ल्याउने तपाईँ फेरि यति धेरै विकट छ, त्यो बाटो यति धेरै पहिरोले लड्छ, बर्खामा लड्छ, अनि त्यो बेलामा त तपाईँ पहिरो भएको बेला त के बोकारै ल्याउनु पर्यो। त्यो अवस्थामा त तपाईँ के हुनसक्छ भने जुम्लामै ल्याउन पनि सकिन्छ।
ए
के कस्तो हुन्छ भने जस्तै जुम्लामा सबै बिरामीहरू ल्याएर उपचार गरेर त्यो जुम्ला हस्पिटललाई बनाऊ भन्ने कुरा आफैमा राम्रो कुरा हो, तर कहिलेकाहीँ यस्तो बिरामीहरू हुन्छ आपतकालीन अवस्थामा त्यहाँ पनि उपचार नभएर काठमाडौँ ल्याउँदा बिरामी बितिसकिन्छ, त्यो अर्थमा चाहिँ बेस्ट हुन्छ।
आपतकालीन अवस्था। हस्, यो क्लियर भयो।
र हुम्लालाई जुम्लामा पनि ल्याउने व्यवस्था हुनसक्छ नि त एयर एम्बुलेन्स त। काठमाडौँ मलाई चाहिँ काठमाडौँबाट एयर एम्बुलेन्स गरेर जुम्ला लैजा भन्दा होइन म काठमाडौँ ल्याउँछु त भन्दैन नि त, उसले आफूले बुक गरे अनुसारको हुने कुरा नै रह्यो।
निश्चय नै। त्यसकारण चाहिँ त्यो विकट पहाडी जिल्लाको लागि, यो दुर्गम ठाउँको लागि यो राम्रो छ होइन।
हो हो, दुर्गमको लागि उपयुक्त हो।
जस्तो यसपटक बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोड समथिङ लाग्छ होइन।
हो,
यो आफैमा यो बजेटको आकार चाहिँ के लाग्छ? त्यसपछि म अर्को विषयमा जान्छु।
यो तपाईँले 10 वर्षको हेर्नुभयो भने बजेटमा वृद्धि हेर्नुभयो भने तपाईँले एक बढीमा तपाईँ 1 खर्ब 50 अर्ब यस्तै यस्तैको वृद्धि भएको देखिन्छ होइन। तर यो चाहिँ एकैचोटि चाहिँ बेलुन फुले जस्तो फुलेर 25% वृद्धि भएको छ र 25% वृद्धिसँगै जुन आम्दानीका स्रोतहरू, राजस्वका स्रोतहरू जसरी उठाउने भनेर भनिएको छ त्यो पनि असहज भइरहेको सन्दर्भ र 31% चाहिँ ऋणमा चाहिँ सार्वजनिक ऋणमा चल्छु भनिरहेको सन्दर्भमा यसले मूल्य वृद्धिदेखि सार्वजनिक ऋण नउठेको सन्दर्भमा यो बजेट बाँकी जुन 31% कुरा छ यो पनि चुपचापमै रहने खतरा चाहिँ एकदमै धेरै वृद्धि भएको छ देखिन्छ। त्यसले गर्दा यदि सरकार एकदमै धेरै दत्तचित्त भएर लागेन भनेदेखि मलाई लाग्छ यो बजेटको सबैभन्दा चुनौती बजेटलाई यही ठाउँमा देख्छु म।
भनेपछि यो आकार अलिक ठुलो भयो कि भन्ने भयो।
धेरै ठुलो भयो, खर्ब थियो।
पहिला चाहिँ 19 खर्ब 80 अर्बको थियो होइन।
सिलिङ पनि त त्यही 19 खर्बको दिएको हो नि त योजना आयोगले, त्यसलाई आधार मान्ने हो भने त यो बजेट त 21 खर्ब पुर्याउनुको चाहिँ पुष्टि चाहिँ अहिले बजेटमा कहीँ पनि गरिएको छैन नि त। पुष्टि कसरी हुन्छ भनेदेखि कि त विज्ञहरूले दिए, कि त योजना आयोगले दियो, कि त राजस्वको स्रोत बढ्ने सम्भावना सबै ठाउँमा देखियो, त्यो केही न केही त हुनुपर्छ नि, त्यो केही बिनै ल्याइएको अवस्था हो।
अहिले राजस्वको अनुमानित सङ्कलनको लक्ष्य 14 खर्ब 4 अर्ब राखेको देखिन्छ नि
त्यो त पुरा हुँदैन। त्यो किन पुरा हुँदैन भने होइन, धेरै कारणहरू छन्।
अघिल्लो आर्थिक वर्षको लागि हेरेर।
जस्तै म एउटा करको विद्यार्थी, अघिल्लो वर्षमा सबैभन्दा उहाँले अस्ति भर्खरै त्यो सरकारको नीति तथा कार्यक्रममा पनि अथवा भर्खरै त्योभन्दा एक दिन अगाडि, बजेटभन्दा एक दिन दुई दिन अगाडि उहाँले इकोनोमिक सर्वे जुन ल्याउनु भयो, आर्थिक सर्वेक्षण, त्यहाँ पनि सबै राम्रा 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 कुराहरू ल्याउँदै ल्याउँदै गर्दा अलिक सानो स्वरमा चाहिँ पुँजीगत खर्च र राजस्व सङ्कलनको लक्ष्य पुरा भएन भनेर भन्नुभएको छ। राजस्वको लक्ष्य त्यो पनि एउटा आधार भयो, योभन्दा अगाडि पनि भएका अर्का आधार भए। ती जुन आधारहरू जे जे छ र नेपालको अर्थ अहिलेको वर्तमान अवस्था र उहाँले कहाँ कहाँबाट कर उठाउँछु भनेर भन्नुभएको छ, ती सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यो राजस्वको लक्ष्य पुरा हुने देखिँदैन। एक अर्को मूल्यवृद्धिको अहिलेको जुन चपेटामा परेको नेपाल छ त्यो मूल्यवृद्धिको हिसाबले पनि देखिँदैन। अनि अर्को कुरा तपाईँलाई चाहिँ अहिले पानी कम पर्ने भनेर विश्लेषण गरिरहेको र तपाईँको उहाँले नै ल्याएको चाहिँ तपाईँको त्यो आर्थिक गतिविधि समेटेको इकोनोमिक सर्वेमा पनि धानको उत्पादन पहिलाभन्दा कम हुने भनेर भनिरहेको सन्दर्भमा यी सबै बेलामा राजस्व उठ्ने तत्काल अवस्था म चाहिँ देख्दिनँ। त्यहाँमाथि उहाँले ल्याएका करका जुन प्रतिशत र नीतिहरू छन् त्यो जहाँ कहीँ कर छुट दिने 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 भनिरहेको सन्दर्भमा पनि उहाँले उठाउने ठाउँ चाहिँ त्यति धेरै नदेखेको हुनाले मैले लक्ष्य पुरा हुँदैन भन्न खोजेँ।
अहिलेको यो चालु आर्थिक वर्षमा पनि 12 खर्बको चाहिँ लक्ष्य थियो होइन करको, त्यो पनि पुरा भएको छैन।
हो हो, पुरा भएन।
अहिले फेरि त्यो 12 खर्ब नै अघिल्लो सरकारहरूले पुरा गर्न नसकेको सन्दर्भमा यसपटक त झन् 14 खर्ब 4 अर्ब छ, यो अलिक ठुलो नै भयो कि भन्ने होइन?
हो हो, यो यहीँ पनि ठुलो भयो।
हजुर,
अनि तपाईँको अर्को निजी क्षेत्रबाट जुन 4 खर्बको चाहिँ आन्तरिक ऋण उठाउने भनेको छ, तपाईँको 4 खर्ब र आन्तरिक ऋण उठाउने बित्तिकै निजी क्षेत्र दबाबमा परिहाल्छ, ती निजी क्षेत्र दबाबमा पर्छ।
तर यसपटक त निजी क्षेत्र निकै उत्साहित भएको जस्तो देखिन्छ नि।
यस्तो छ, निजी क्षेत्र दुइटै भएको छ। तपाईँ उत्साहित कसलाई हेरेर भन्नुभयो थाहा छैन होइन,
नेपाल उद्योग वाणिज्य महासङ्घको विज्ञप्तिलाई या अध्यक्षको भनाइलाई हेर्दाखेरि
ठिक छ, त्यो त अध्यक्ष कसरी प्रभावित हुनुभयो त्यहाँ दुइटै कुरा छ। एउटा अध्यक्ष प्रभावित हुनु सही कहाँनिर छ भने कतिपय कुराहरू करका प्रावधानहरूदेखि निजी क्षेत्रलाई खुसी पार्नलाई विभिन्न शब्दावली जोडिएका इसारा कुराहरू हेर्दाखेरि र निजी क्षेत्रसँग सहकार्य गर्ने कुराहरू हेर्दाखेरि निजी क्षेत्र उत्साहित हुनु स्वाभाविक देखिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा र मैले धेरै उद्योग व्यवसायीहरूसँग व्यापारी लगानीकर्ताहरूसँग बसेर म पनि प्राइमेरी रिसर्चरै हो, हरेक कुरा म प्राइमेरी रिसर्चमै जान्छु, यो कुरो तपाईँ पनि जानकार हुनुहुन्छ। मैले प्राइमेरी रिसर्चमा जाँदाखेरि उहाँहरू अधिकांश कुरा र म एउटा अर्थशास्त्रको विद्यार्थी र हामी अर्थशास्त्रका तमाम प्राध्यापकहरू बसेर छलफल गर्दाखेरि पनि भदौ 24 गतेलाई सम्बोधन नगरिकन नेपालमा निजी क्षेत्र अब 10 वर्षसम्म पनि अथवा यो सरकार रहेसम्म निजी क्षेत्र खुसी हुँदैन। किनभने भदौ 24 गते जसरी भाटभटेनी जलाइयो, जसरी सिजी जलाइयो, जसरी हिल्टन होटल जलाइयो, जसरी निजी गाडीहरूका सोरुमहरू जलाइए, त्यो जलाएको हेर्दाखेरि त लगानी गर्ने बित्तिकै भोलि फेरि त्यस्तै खालको राजनीति उहाँहरूको बिना गल्ती जलाइएको हुँदाखेरि भोलि लगानी गर्ने बित्तिकै त्यही खालको अवस्था सिर्जना हुन्छ र अहिलेको लगानी गरेकोलाई कुनै पनि त्यो जलाउनेलाई कुनै पनि कारवाही नगर्ने र त्यो बराबर क्षतिपूर्ति नदिएपछि तपाईँ जतिसुकै कुरा गरे पनि त्यो कुरा उसले सम्झिरहेको हुन्छ। त्यसले गर्दा त्यो पाटो सम्बोधन नगरेको हुनाले निजी क्षेत्र एक लाइनले हतोत्साहित छ। अर्को हिसाबले बजेटमा गरिनेछ, गर्छु गरिन्छ भन्ने हिसाबमा पनि होइन। अर्को पनि म तपाईँलाई कुरा गर्छु, निजी क्षेत्र अर्को कुरामा पनि त्रसित छ। मैले अघि तपाईँलाई भने के हो त भन्दाखेरि सैद्धान्तिक रूपमा यो सरकार चाहिँ क्लियर छैन भनेर मैले भने। त्यो कुरालाई मैले यहाँ कसरी जोड्छु भने सरकार एकातिर निजी क्षेत्रलाई सबै दिने भनेर भनेको छ, अनि अर्कोतिर उद्योग पनि चलाउँछु भन्छ, मेचीमा झापामा घर बनाएर 100वटा घर बनाएर बेच्छु पनि भन्छ, औषधि आफै उत्पादन गरेर पनि दिन्छु भन्छ। भनिसकेपछि निजी क्षेत्र त त्रसित भयो नि त। यो सरकारको आधार के त? समाजवादी हो कि यो पुँजीवादी हो त? खुला अर्थनीति हो कि सरकार केन्द्रित अर्थनीति हो? यहाँनिर चाहिँ व्यापारीहरू कन्फ्युज छन्। जो बुझ्छ, नबुझ्ने व्यापारी त चलिरहन्छ भन्ने हुन्छ।
सरकार चाहिँ यसमा स्पष्ट भएको देखिएन। जस्तो तपाईँको बुझाइमा चाहिँ एउटा अर्थशास्त्रीको हिसाबमा चाहिँ जस्तो सरकारले निःशुल्क दिने भनेको, बिरामीलाई दिने भनेको 25 किसिमको औषधि नेपाल औषधि लिमिटेडबाट उत्पादन गरिनेछ भनेको छ। अनि अघि कर्णालीमा चाहिँ एयर एम्बुलेन्स भने जस्तै कर्णालीमा जडीबुटीको हब पनि त्यो क्षेत्र भएकोले त्यहाँ जडीबुटी प्रशोधन केन्द्र स्थापना गरिने पनि भनेको छ होइन। अर्को कुरा चाहिँ यो नेपाल रबर उद्योग लगायत नेपाल गोर्खाली रबर उद्योग लगायत 7वटा जो पहिला बन्द गरिएका उद्योगहरू छ त्यसलाई पनि सञ्चालन गर्ने भनेको छ होइन।
हेटौँडा सिमेन्ट, हेटौँडा चाहिँ बुटवल धागो, बिरगुडी कागज,
तिनीहरूलाई पनि सञ्चालन विभिन्न मोडलमा होइन, विभिन्न मोडलमा सञ्चालन गर्ने भनेको छ नि। र करको कटौती, भारी करको विभिन्न किसिमका करको त्यो लेभललाई पनि घटाएको छ। 11 किसिमको कर तिर्दै गरेकोमा अब 7 किसिमको भनेको छ होइन। अनि यो
अन्तशुल्क
360 वस्तुमा लाग्दै आएको अन्तशुल्क पनि घटाइने भनेको छ नि, खारेजी गर्ने भनेको छ होइन।
अन्तशुल्क
यो सबैलाई हेर्दा चाहिँ यो सरकारको प्रकृति चाहिँ के जस्तो लाग्छ त तपाईँलाई चाहिँ?
यस्तो छ, मिश्रित छ यो चाहिँ। जस्तै सरकार त अल्मलिएको छ, यो कुरा त मैले अघि प्रश्न भनिहालेँ।
कसरी गर्छु भन्दाखेरि कसरी अल्मलिएको हुन्छ?
होइन होइन, मैले भनेको सैद्धान्तिक आधारमा अल्मलिएको छ। तर अहिले तपाईँले भनेर ल्याएको कुरामा चाहिँ के छ भने जस्तै यसलाई दुई तिन किसिमले हेरौँ। एक किसिमले जुन 263 किसिमकैबाट म सुरु गर्छु, त्यो सकारात्मक भएको कारणले त्यो अन्तशुल्कलाई खारेजी गरिरहँदाखेरिको सकारात्मक कुरा के हुनसक्छ भने त्यहाँ चाहिँ उपभोग वृद्धि हुने, आन्तरिक उत्पादन वृद्धि हुने, आन्तरिक कम्पिटिसन हुने त्यो सम्भावना र आन्तरिक कन्जम्सन बढ्ने खालको सम्भावना, त्यो एकदम सकारात्मक कुरा, त्यसलाई मैले त्यसलाई त्यस्तो ढङ्गमा सकारात्मक लिएँ। र अर्को जहाँसम्म उद्योगको कुरा के छ भने म सधैँभरि सरकारले अहिले पनि के भन्छु भने सरकारले चाहिँ एउटा स्टेप पार नगरुन्जेली नेपाल चाहिँ जब विकासशील देशमा गएर पनि मध्य आयको छेउमा पुग्दा मध्य आयमा प्रवेश गरिसकेपछि सरकारले कुनै पनि उद्योग धन्दा चलाउनु नचलाए पनि अहिले अत्यावश्यक वस्तुहरूका उद्योग धन्दाहरू चाहिँ सरकारले निरन्तरता दिनुपर्छ भन्ने मान्यता नै राख्ने मान्छे हो।
तर उहाँहरूले अहिले जुन जुन चलाउँछु भनिराख्नु भएको छ त्यहाँ जग्गा बाहेक केही पनि छैन अहिले। न त्यो तपाईँ मेसिन काम लाग्छ, न त्यो नयाँ ढङ्गको मेसिन छ, न भवन काम लाग्छ, न कर्मचारीको अवस्था अहिले छ, न तालिम प्राप्त कर्मचारी छन्। त्यसकारण त्यो कुनै पनि नभएको सन्दर्भमा त्यसको बारेमा मौन छ यहाँ, तपाईँले कहीँ पनि उल्लेख गरिएको छैन।
तर त्यहाँ निजी क्षेत्रसँग मिलेर जाने भनिन्छ नि।
हो, त्यो बुझेँ मैले, निजी क्षेत्रसँग मिलेर जाँदा निजी क्षेत्र चाहिँ हामीले पनि त्यो मिलेर हाम्रा छेउमा जस्तै भृकुटी कागज कारखाना काठमाडौँ नजिकै रह्यो, त्यहाँ वरिपरिका अथवा काठमाडौँकै पनि लगानीकर्ताहरू त्यहाँ लगानी गर्न पाउँदा उत्साहित हुनु स्वाभाविक कुरा हो, तर उसँग जग्गा बाहेक छैन। त्यसले गर्दाखेरि ती कुरा के हुने त, ती कुरा पनि क्लियर गरेर आयो भने मात्र देख्न सकिन्छ, नत्र त्यो निजी क्षेत्रसँग मिलेर जानै पर्दैन, निजी क्षेत्रलाई नै छोडिदिए भइहाल्यो त।
भनेपछि यी उद्योगहरू चलाउँछौँ, यीमा करको कटौती गरिनेछ, यीमा लगाइनेछ, यीमा सहुलियत दिइनेछ भनेर घोषणा गर्दा पनि यो अर्थमन्त्री र यो सरकारको यो कुन प्रकृतिको हो भन्ने चाहिँ अझ पनि अस्पष्टै हो।
होइन, यस्तो छ, यस्तो हो नि त, जस्तै त्यो त्यही हो, त्यही अस्पष्टता मैले भने नि, ऊ चाहिँ खुला अर्थनीति अपनाउँछ कि अथवा बजारलाई सबै कुरा छोडिदिन्छ कि आफूले कन्ट्रोल गर्छ त, त्यो त क्लियर हुनु पर्यो होला नि त।
यसले क्लियर गरेन।
कसरी गर्छ? तपाईँ चाहिँ घर पनि बनाएर बेच्छु भनेको छ होइन, घर बनाएर बेच्ने काम सरकारको हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्। उद्योग धन्दा पनि सबै आफै चलाउँछु भनेको छ, अनि निजी क्षेत्रलाई पनि प्रोत्साहित, सबै निजी क्षेत्रलाई छोड्थ्यो, घर बनाएर बेच्ने काम सरकारले कि एउटा नीति ल्याउनुपर्छ कि अबदेखि नेपालमा बन्ने सबै घर कम्पनी मार्फत बन्छन् र कम्पनीले चाहिँ एउटा स्ट्यान्डर्डमा बनाएर युरोप अमेरिका जस्ता घरहरू वितरण गर्छ, त्योभन्दा स्ट्यान्डर्डका बेच्न पाइँदैन भन्ने गरी गयो भने त्यो चाहिँ एउटा स्पष्टता आयो, नीतिगत स्पष्टता आयो, सैद्धान्तिक स्पष्टता आयो। अथवा मेचीमा 100वटा घर बनाएर बेच्नुको के हुन्छ र, धनु सुन्तरले पनि बनाएकै थिए त, त्यसो त कुनै तुकै हुँदैन नि त।
त्यो स्याम्पलिङ हो कि युरोपको जस्तो या अमेरिकाको जस्तो?
होइन, त्यस्तो होइन, त्यसपछिको नीति के त, सबै घर अब सरकारले बनाएर दिन्छ त? तपाईँलाई सम्भव लाग्छ? नेपालमा सबैभन्दा जटिल र नेपालमा सबैभन्दा धेरै झगडा हुने, नेपालमा धेरै चाहिँ खोजी भएका, छलफल भएका, जकडिएको विषय भनेको जग्गा, घर जग्गाको कारोबार हो अथवा घर जग्गा हो। तपाईँलाई अहिले पनि म भन्नु, कतिपय जग्गाहरू मैले सयौँ जग्गा हेरेको छु, मेरो जग्गा म तपाईँ बसेसम्म दाबी गर्छु, तपाईँको जग्गा म बसेसम्म दाबी गर्नुहुन्छ। यो त कति छ कति छ नि। अहिले कतिका घरहरू बाटामा परेका छन्, तर बाटो चाहिँ अर्को ठाउँमा छ, खोला ओल्लो छेउमा छ, जग्गा भने जति पुरानो नापीले भनेका जति जग्गा छैनन्, यति यति विवादित छ। एकातिर त्यो छ, अर्कोतिर मान्छेले सबै थोक छोड्न सक्छ, जग्गा भन्ने कुरो एक हात पनि छोड्दैन, ऊ ज्यान दिन पनि तयार हुन्छ। अनि यस्तो जकडिएको ठाउँमा आएर घर बनाउँछु भन्ने कुराको मलाई त्यसो खासै सैद्धान्तिक तुक अथवा अहिले जुन जुन समस्याबाट नेपाल जकडिराखेको छ, जुन जुन समस्याले चाहिँ जेनजी आन्दोलन भयो, जुन जुन समस्याको समाधान अपेक्षा गरेका छन् जनताले, त्योभन्दा त बिल्कुल फरक भयो नि त। त्यसको पुष्टि गर्नु न त मलाई, ल के का लागि हो त त्यो?
यसमा चाहिँ हुनसक्छ नि, तपाईँले नै भनेअनुसार नै जग्गाको लागि ज्यान दिन तयार हुन्छन्, सबभन्दा विवादित क्षेत्र जग्गा र घरको कुरा होइन।
हो हो
त्यो चाहिँ बढी निजी क्षेत्रलाई छोडिरहँदा या व्यक्तिलाई छोडिरहँदा चाहिँ विवाद भयो भनेर अब सरकारले नै एकदमै वेल म्यानेज गरेर एकदमै बुद्धिमत्तापूर्ण अमेरिकाको या युरोपको जस्तो चाहिँ एउटा मोडल चाहिँ पेस गर्न खोज्दैछ कि
होइन, यो त 100 वर्ष लाग्छ
सुरुवात त गर्नु पऱ्यो नि काहीँ न काहीँबाट।
पर्यो, तर सुरुवातको तरिका मिलेको छैन। त्यसरी गर्ने सबैभन्दा पहिला अहिले भएको जग्गामा भएको विवाद समाधान गर्नु। तपाईँलाई म नापी क्लियर गर्नुपर्छ। अनि जान तपाईँलाई म एउटा गजबको कुरा भनिदिन्छु। अहिले यो चाहिँ के अरे, यो चाहिँ 24 गते मालपोत कार्यालयहरू जले हो। मालपोत कार्यालय जलिसकेपछि त्यसपछि नयाँ सरकार बन्यो। नयाँ सरकार बनिसकेपछि त्यो जस्तै मान्नु तपाईँको या मेरो मालपोतको लगत त्यहाँ चाहिँ जल्यो नि त, हार्डवेयर त जल्यो अथवा कागज त जल्यो। त्यो अपडेट गर्नको लागि एक जग्गा 10 देखि 20 हजारको रूपमा पैसा लिएर मालपोत कार्यालयमा काम भइरहेको थियो, काम भइरहेछ अहिले पनि होला सायद। तर यो नयाँ सरकार बनेपछि केही कम भएको बुझेको छु मैले। नयाँ सरकार नबन्दा निरन्तरता त सरकार एउटै त हो। त्यस कारणले त्यस्तो अवस्था भएको ठाउँमा अब तपाईँ घर बनाउने कुरा त परिकल्पना नगर्नुहोस्।
हस्, यो चाहिँ अब सरकारले कसरी गर्छ त्यो चाहिँ अलिक हेर्न बाँकी छ होइन, नयाँ सुरुवात गर्न आएको छैन।
हेर्न बाँकी चाहिँ छ यद्यपि।
यो चाहिँ ओली सरकारको पालामा पनि यो कन्सेप्ट चाहिँ छलफल भएको र ल्याउन खोजेकै थियो।
हो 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 त्यो हो होइन, यस्तो पुराना कुरा निकै निरन्तर छन्, त्यो सकारात्मक नै हुन्, धेरै निरन्तरता पनि राम्रै कुरा पनि त हो नि।
गिरिबन्धु टी स्टेटलाई पनि त्यही प्रयोजनको लागि भनेर त्यो सरकारले दाबी गरेको थियो। हजुर, अब अहिले तपाईँले चाहिँ यो 360 किसिमको वस्तुमा लाग्दै आएको अन्तशुल्क कर खारेज गरेको यो सकारात्मक भन्नुभयो होइन, यसले चाहिँ कसरी चाहिँ सकारात्मक हुन्छ यसले चाहिँ यो उद्योग व्यवसायीलाई, लगानीकर्तालाई नाफा हुन्छ कि आम उपभोक्तालाई नाफा हुन्छ कि फाइदा कसलाई?
हो, त्यो कुरा मलाई सकारात्मक लाग्यो। मैले अघि नै पनि भनिसकेँ। हो, यस्तो हुन्छ नि त, जस्तै यो त यस्तो हुन्छ, लगानीकर्तालाई पनि कर अन्तशुल्क नलाग्ने बित्तिकै उत्पादन सस्तो त हुने नै भइहाल्यो होइन। जहिले पनि हामीले सस्तोमा उत्पादन, हाम्रो अहिले नेपालको समस्या के हो भने नि, विदेशी सामान बिक्री हुने नेपाली चाहिँ विशेष गरेर कृषिजन्य पदार्थमा यो एकदमै धेरै सुनिन्छ। हाम्रो उत्पादन लागत बढी भएर हो नि त, होइन? उत्पादन लागत बढी भएको कारणले गर्दा तपाईँ यहीँ फलेको लोकल काउली काठमाडौँमा फलेको 100 रुपियाँ किलो छ, तर पारीबाट आएको चाहिँ 60 रुपियाँमा आउँछ, होइन? किनभने मास प्रोडक्सन हुन्छ, ढुवानी खर्च लगभग भक्तपुरबाट यहाँ ल्याउनु र त्यहाँबाट धेरै सङ्ख्यामा ट्रकमा ल्याउनु उस्तै उस्तै पर्दिँदाखेरि त त्यो सस्तो पर्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो उत्पादन लागत घटाउनु सबैभन्दा हाम्रो च्यालेन्जिङ छ। त्यसले गर्दा यसले त्यो ठाउँमा पनि एउटा सहजीकरण गर्छ, नम्बर एक। नम्बर दुई चाहिँ कस्तो हुन्छ भने आन्तरिक कर अन्तशुल्क घटाउने बित्तिकै वस्तु सस्तो हुनेपछि त उपभोगमा आन्तरिक रूपमा त बढ्ने भएन र उपभोग बढ्ने भयो भने प्रतिस्पर्धा देशभित्रका उद्योगहरूको बिचमा प्रतिस्पर्धा बढ्ने भयो नि त, आन्तरिक खपत पनि बढ्ने भएर हामीले हाम्रै वस्तु उपभोग गर्न पाउने भयो नि त।
ए भनेपछि आन्तरिक खपत पनि बढ्ने भएन।
कतिपय तपाईँ हाम्रा वस्तुहरू हामी सबै के भन्छौँ भने विदेशी वस्तुहरू, यता केही यस्ता विदेशी वस्तुहरू छन् जुन विश्वमा कहीँ पनि हाम्रा जस्ता राम्रा प्रोडक्सन नहुने वस्तुहरू पनि छन् नि त। तपाईँलाई यो अन्तशुल्कलाई अलिकति ब्यालेन्समा लगेर अनि त्यसपछि तपाईँले चाहिँ यसलाई अलिकति ब्रान्डिङ गर्नुभयो भने त अझ गजब जान्छ। अब तपाईँलाई म एउटा शब्द चाहिँ भनिदिन्छु नयाँ कुरा।
प्लिज प्लिज।
म अर्थशास्त्रको विद्यार्थी, अर्थशास्त्रमा पनि करको विद्यार्थी, करमा पनि एउटा बायोन्सी भन्ने हुन्छ। त्यो भनेको चाहिँ कस्तो हो भने आफै कर बढ्छ वा सरकारले इफोर्ट लाएर कर बढ्छ। सरकारले इफोर्ट लगायो भने सबैभन्दा धेरै अन्तशुल्क बढ्छ भन्ने मेरो निष्कर्ष छ, मेरो पिएचडीको थेसिस निष्कर्ष। त्यहाँ इफोर्ट लगाइदियो सरकारले भने त्यो कर बढ्छ, कर पनि खारेज भए पनि फेरि बढ्ने सम्भावना चाहिँ त्यहाँ रहन्छ। त्यस कारण त्यो हिसाबमा म त्यो बिन्दुमा सकारात्मक भएको मात्रै हो।
भनेपछि 360 किसिमको वस्तुमा लाग्दै आएको अन्तशुल्क कर खारेज, यो अब बजार उपभोक्तालाई सजिलो।
सबैभन्दा पहिला आन्तरिक हो सजिलो र आन्तरिक कम्पिटिसन, वस्तु उपभोगमा कम्पिटिसन हुन्छ, त्यो सबभन्दा बेस्ट हो। धेरै कुरा नगर्ने हो भने
अनि अघिल्ला सरकारहरूले महँगी बढाउन या उपभोक्तालाई चाहिँ महँगीको मारमा पार्न चाहिँ यत्रो 360 वस्तुमा अन्तशुल्क कर लगाउँदै आएको थियो।
होइन, त्यसलाई त त्यसरी विश्लेषण गर्न पनि मिल्दैन। यस्तो हुन्छ, होइन यस्तो छ, त्यो त्यसरी पनि भन्नु हुँदैन।
यदि खारेज गरेको राम्रो हो भने अघिल्लो पटक त गलतै रहेछ नि त।
जस्तै अहिलेको सरकारले जुन नीति लिएर आएको छ त्यो नीति अनुसार सही हो। अघिल्लो सरकारले त्यो अन्तशुल्क लगाएरै चाहिँ म सकारात्मक दिशामा जान्छु भन्ने देख्न पनि त सक्छ नि। कसै मान्छेले यहाँ बाटो बनाएर विकास देख्छ भने अर्को मान्छेले त्यहाँ बाटो बनाएर विकास गर्न सक्छ नि त।
अब यसको विकल्प चाहिँ के हो त? यत्रो वस्तुमा लाग्दै आएको कर त घट्यो, खारेजै भयो, अब नउठ्ने भयो होइन।
हो,
अब यसको विकल्प अर्को कर चाहिँ के हो त उठ्ने?
सरकार तिनीहरू फस्छ। त्यो विकल्प सरकारले खासै दिएको देख्दिनँ। एक छन्, म भन्छु एक दुईवटा, जस्तै म उसले ल्याएको र ल्याउनु पर्नेमा दुइटै भन्छ, समाधान पनि दिउँ न हामीले, होइन?
प्लिज प्लिज
तपाईँ र मैले प्रायः समाधान दिने गरेका छौँ। एउटा कुरा चाहिँ जस्तै सरकारले केही नजानिदो किसिमले फेरि करको भार पनि थोपरेको छ। जस्तै म तपाईँलाई भनौँ, फेरि कस्तो हुन्छ भने कर भन्ने कुरो यस्तो कुरा हो कि तपाईँले लगाउनु भएन भने राज्य चल्दैन, लगाउनु भयो भने अनपपुलर हुनुहुन्छ। हेर्नुहोस् है, त्यसकारण कर लगाउने मान्छेले धेरै बुद्धिलाई पुऱ्याउनुपर्छ भन्छु म करको विद्यार्थीले। अब म तपाईँको ठाउँमा आउँछु, तर कहाँ लगाउनुपर्छ भन्दा जहाँ लगाउँदाखेरि उत्पादनमा नकारात्मक असर पर्दैन अथवा बजेटको आफ्नो उद्देश्य पुरा गर्नुमा नकारात्मक असर पर्दैन, सरकार चल्ने ठाउँमा नकारात्मक असर पर्दैन, त्यहाँनिर कर लगाउनुपर्छ भन्ने सिद्धान्त हो करको। अब यहाँ सरकारले कर लगाएको म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। जस्तै विद्युत खपतमा कर छ अहिले 50 युनिटभन्दा बढी गयो भने त्यहाँ के हुन्छ, कर लाग्ने भनेर भनेको छ, होइन? अब त्यसको त्यहाँबाट अलिकति कर त्यहाँबाट पनि उठ्छ। अरू धेरै ठाउँहरू त्यसलाई नथाहा पाउने गरी जनतालाई लगाइदिएको छ। अब तपाईँलाई म त्यसको चाहिँ भन्छु, त्यो गलत ठाउँमा फेरि पनि सरकार गयो भनेर। किनभने तपाईँको अहिलेको हाम्रो आवश्यकता के हो, विद्युतीय चुलो र विद्युतीय सवारी साधनको प्रयोग हो। अबको विकल्प किन बढाउनु?
बढाउनु बढाउनु
अब तपाईँ 50 युनिट भन्ने बित्तिकै जसले सवारी साधन चाहिँ विद्युतीय प्रयोग गरेका छन् उसको 50 युनिटभन्दा बढी गयो, अनि जसले घरमा चाहिँ विद्युतीय चुलो प्रयोग गरेका छन् उसको पनि 50 युनिटभन्दा बढी गयो, उसले बढी मूल्य अहिले तिरेभन्दा महँगो मूल्य तिर्नु पर्यो। यसले के गर्यो त भन्दाखेरि त्यो उपभोग गर्ने उपभोक्तालाई निरुत्साहित गर्यो, नम्बर एक। नम्बर दुई, हाम्रो एकदमै सम्भावना भएको क्षेत्र अब चाहिँ यदि उत्पादनमा लाग्ने हो भने यो इलेक्ट्रिकल भेहिकल उत्पादन हाम्रो म्याक्सिमम सम्भावना भएको क्षेत्र हो। तपाईँले मलाई समय दिनुभयो, जिज्ञासा राख्नु भने म यसमा जति पनि डिबेट गर्न सक्छु, तर हो दिएको छैन, त्यही समस्या छ।
प्लिज। यसमा के विकल्प केही देखाएको छ बढी उपभोग?
त्यसले गर्दाखेरि अब यो चाहिँ अर्को कुरा के छ भने जुन कर त घटाएको छ बाहिरबाट ल्याउने, होइन, विद्युतीय साना विद्युतीय गाडी, थोरै पावरका विद्युतीय गाडीमा त्यो आफैमा सकारात्मक छ, तर बिचमा 1,10,000 भारतमा पर्नेलाई 3 लाख लिएर बिचमा खाइएको छ। त्यो कुरा त सरकारले हेर्ला, त्यो त भोलिको कुरा हो, बजेटमै आउनुपर्छ भन्ने छैन। त्यसकारण त्यो छुट दिए पनि उतातिरबाट फेरि एक तुरुन्त तपाईँले हेर्नुभयो भने उही पावरको चाहिँ पेट्रोलियम भेहिकल्सभन्दा इलेक्ट्रिकल भेहिकल महँगो छ बजारमा किन्दा, अनि फेरि बिजुली पनि महँगो भएपछि त त्यहाँनिर चाहिँ नेपालीलाई लस हुनसक्छ। र हाम्रो लक्ष्य, बजेटको लक्ष्य र हामी नेपालीको लक्ष्य चाहिँ विद्युतीय साधन प्रयोग गरौँ, अहिलेको महँगो तेल अभावको तेल प्रयोग नगरौँ भन्ने कुरामा चाहिँ त्यसले त्यहाँ दुरुत्साहन गर्ने खतरा बढेर जान्छ।
यसमा अझ स्पष्ट पारौँ है, तपाईँ करकै विशेषज्ञ भएर कर प्रणालीकै विद्यावारिधि, कर विशेषज्ञ पनि हुनुहुन्छ होइन। जस्तो तपाईँले 360 वस्तुमा लाग्दै आएको अन्तःशुल्क कर खारेज गरेपछि अब स्वदेशी उत्पादन या उपभोग्य वस्तुको मूल्य चाहिँ सस्तिन्छ, क्रय शक्ति बढ्छ र चलायमान बजार चलायमान हुन्छ भन्नेमा छ नि। एउटा छिमेकी देश भारत या चिनबाटै आउने साधनहरूको कुरा गरौँ न। अब उतापट्टि सीमापारी 60,000मा पाइने बाइक नेपालमा चाहिँ 3 लाख पर्छ भनिन्छ, उता भारतमा 5 लाखमा पाइने एउटा कार नेपालमा 35 लाखभन्दा बढी पर्छ भनिन्छ होइन। अब यो विद्युतीय भेहिकलहरू अथवा यो सवारी साधनहरूमा मूल्य चाहिँ केही घट्छ कि यो आन्तरिक यो कृषि उत्पादन, कृषिबाट उत्पादन हुने वस्तुहरूको मात्रै यो मूल्यमा घट्ने कुरा हो, यो के हो यो अन्तःशुल्क?
त्यो त अब इलेक्ट्रिकल भेहिकल त घटी नै हाल्यो नि, त्यो 23% थियो, 13% घटाउने बित्तिकै त्यो त 10मा लाग्दाखेरि त्यो त घटो नै घटो, घटी नै हाल्यो होइन।
अझ क्लियर। ल इलेक्ट्रिकलमा त्यो भयो, विद्युतीयमा होइन, अरू अरू सवारी साधनमा
अरू सवारी साधनमा त अब त्यसको खासै त्यो जो उहाँले म 300% घटाउँछु भन्नुभएको थियो त्यो अर्थमा त खासै अरूमा त त्यति धेरै परिवर्तन हुँदैन। तर यहाँ एउटा गजब चाहिँ के छ, मैले सुरुदेखि भन्ने गरेको र अहिलेको सरकारले पनि त्यो गरिदिए हुन्थ्यो भन्ने लागेर भनेको भने, जस्तै अहिले तपाईँले मोटर बाइकबाट सुरु गर्नु पनि होइन, अब हामी कहाँनिर परिमार्जन हुँदैनौँ, अपडेट हुँदैनौँ भने नि, जस्तै मोटर बाइकमा 100% बढी कर लाग्ने भनेको अहिलेको 20-25 वर्ष अगाडिको कुरा हो। त्यतिखेर मोटर बाइक चाहिँ अत्यावश्यक थिएन, तर अहिले दुई पाङ्ने मोटर बाइक अत्यावश्यक भयो। किन अत्यावश्यक भयो भने सामान्यभन्दा सामान्य जागिर खाने मान्छेलाई पनि मोटर बाइक बिना सम्भव छैन। डोनट बेच्ने, पाउरोटी बेच्ने, साग बेच्ने, मासु बेच्ने सामान्य व्यवसायीहरूले पनि अहिले मोटर बाइक प्रयोग गर्छन् भने उसलाई त्यत्रो कर किन लगाउनु पर्ने हो? त्यसलाई कर घटाइदिए हुन्छ क्या, मलाई लागेको घटेन।
यसमा घटेन?
अनि अर्को कुरा म तपाईँलाई भनौँ, त्यो लगेर कहाँ बढाउन सकिन्छ भने धेरै चिज खोज्नै पर्दैन। तपाईँ 4-5 करोडभन्दा बढीका अथवा 1 करोडभन्दा बढीका गाडी वा 70 लाखभन्दा बढीका गाडीमा लगाइदियो भने, जस्तै भनौँ न तपाईँ 70 लाखको गाडी किन्दै हुनुहुन्छ, करको कारणले 71 लाख भयो, त्यसले तपाईँलाई खासै फरक पार्दैन। तर तपाईँ चाहिँ 1 लाखमा मोटर बाइक किनेर जहिले पठाओ चलाएर जीविकोपार्जनको कुरा गर्नु न, 1 लाख रुपियाँमा मोटर बाइक किन्ने मान्छेलाई त्यहाँ 10% कर वा तपाईँको भनौँ 30% कर बढाएर 1,30,000 हुने त्यो ठुलो ग्याप हो क्या, 30,000को 1,30,000 भने ठुलो ग्याप हो उसका लागि, 1,10,000 उसका लागि ठुलो ग्याप हो। तर 70 लाखमा गाडी किन्न लागेकोलाई 72 लाख ठुलो लाग्दैन क्या। त्यो चाहिँ मनीको भ्यालु अथवा मनीको मार्जिनल युटिलिटीको हिसाबले पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामी त्यहाँ अलिकति त्यहाँ नमिलेको अवस्था छ। अनि अर्को पनि कुरा म तपाईँलाई भनिदिन्छु, त्यहाँ छुट्यो त्योमा, जस्तै हामीले तपाईँले अघि साह्रै महत्त्वपूर्ण कुरा एउटा छस्सै भन्नुभयो, 5 लाख पर्ने गाडीलाई 35 लाख भन्नुभयो। त्यो जुन ढुवानीका लागि प्रयोग हुने गाडीहरू चाहिँ 10 लाख भारतमा नेपाली 10 लाख पर्नेलाई 38 लाख पर्दछ। यो एक्ज्याक्टै मूल्य हो है मैले भने नेपाली।
ए
त्यो चाहिँ किनभने बिचमा चाहिँ ल्याउनेदेखि नाफादेखि त्यो ट्याक्सदेखि लगायत अब हामीले कृषि औजारमा प्रयोग हुने ट्र्याक्टरदेखि सारा चिजहरू अनि ढुवानीमा लाग्ने चाहिँ ती जुन ढुवानीका साधनमा प्रयोग हुने ट्रकदेखि सारा कुराहरू एक उद्योग एक ढुवानी साधन अथवा उसको उद्योगको क्षमता अनुसार कतिवटा साधनमा कर छुट दिने त्यो गर्न पायो भनेदेखि चाहिँ के हुन्छ भने हाम्रा उत्पादन एक ठाउँबाट अर्को ठाउँमा सस्तोमा लान सकिन्छ। तपाईँ आफै भन्नु न, 10,000 नेपालीमा किनेको उसको गाडीको ब्याज भारतमा, अनि उसले प्रयोग गर्ने सस्तो तेल र सिएनजी ग्यास होइन, जुन ग्यास, त्यो हिसाबमा उसकोमा यति सजिलो ढुवानी हुन्छ। अब हाम्रोमा चाहिँ के हुन्छ त भन्दा गाडी आफै चाहिँ तपाईँ 10 लाखको गाडी 38 लाख भएपछि हेर्नुहोस् ब्याजै कति हो, अनि महँगो त स्वाभाविक भयो। अनि हाम्रो देशको अन्तःशुल्ककोदेखि अहिलेदेखि कुरा गरेको छु, अन्तःशुल्कले हाम्रो करको चौथो मात्रै सेयरिङ हो, चौथो, पहिलो सबैभन्दा बढी भ्याट हो, त्यसपछि चाहिँ यो
11 किसिमको कर।
होइन चौथो नम्बरमा, दोस्रोमा त्यो यो जुन इम्पोर्ट एक्सपोर्ट कर पर्छ, तेस्रोमा इन्कम ट्याक्स पर्छ, चौथोमा चाहिँ एक्साइज ड्युटी।
ए
त्यो त ठुलो अंशै छैन, त्यसले गर्दा त्यसले त्यतै धेरै ठुलो अंश नभएको कारण त्यत्रो ठुलो इम्प्याक्ट चाहिँ पर्दैन।
ए
मैले सुरुवातको कुरा मात्रै गरेको एक्साइज ड्युटीको चौथो अङ्गमा भएकोले सानो छ, तर त्यो चाहिँ तपाईँको अहिले मैले भनेका कुराहरूमा ती साधन सवारी साधन जुन उत्पादनमा प्रयोग हुन्छन् ती चिजहरूलाई घटाइदिने हो भनेदेखि तमाम वस्तुहरूको मूल्य सस्तो भएर जान्छ क्या। भारतबाट ल्याउँदा किन सस्तो हुन्छ भने सस्तो तेल हालेर ल्याउँछ उसले, गाडी पनि उसले सस्तोमा किनेको हुन्छ, धेरै सामान पनि एकैचोटि ल्याउँछ, अनि काउली अथवा केरा अथवा केही चिज सस्तो पर्छ। अब हाम्रोमा ठ्याक्कै त्यसको 4 गुणा महँगो गाडीमा ढुवानी लाने बित्तिकै यहाँदेखि तपाईँले चितवन लानु चाहिँ महँगो पर्छ दिल्लीबाट काठमाडौँ ल्याउनुभन्दा। हेर्नुहोस् त, तेल त उसले उसै गाडी त उहीँ किने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि हामी मारमा छौँ। ती कुराहरूमा चाहिँ अहिले करको हिसाबमा त्यो कुराहरूमा हामी अहिले चुक्यौँ जस्तो लाग्छ।
यो होलसेलमा चाहिँ यो भयो होइन। जस्तो यो 300 किसिमको 360 किसिमको वस्तुमा लाग्दै आएको अन्तःशुल्क खारेज गरिएको भन्न साथै अब चाहिँ भन्सार कम तिरेर सामान ल्याउनु भएर हामीले चाहिँ अब सस्तोमा पाइन्छ कि भन्ने हुन्छ नि। हामीले जस्तो चुलोमा प्रयोग गर्ने या चाहिँ लत्ता कपडाको कुरा गर्ने या अन्य उपभोग्य वस्तुको कुरा गर्दा केमा चाहिँ अब सस्तिन्छ, बजार सस्तिन्छ या सामान सस्तिन्छ भनेर
आन्तरिक उत्पादनमा एक्साइज ड्युटी भनेको त ड्युटी अन होम प्रोडक्सन हो नि त।
होम प्रोडक्सनको ए
होम प्रोडक्सन भएको हुनाले हाम्रो होम प्रोडक्सनमा हुने सबै चिजमा अब सिस्टमले काम गरौँ भने है, फेरि अहिले मैले त्यो भन्छु, भोलि फेरि यही क्लिप कहीँ जान्छ, सस्तिन।
अब
सिस्टमले काम गरौँ भने आन्तरिक उत्पादनमा उत्पादन भएका सबै वस्तु सस्तिन्छन्। त्यो कुरा मैले अघि पनि भने, सस्तिने बित्तिकै विदेशीसँग हामीले कम्पिटिसन गर्न सक्छौँ नि। तपाईँलाई म एउटा ठ्याक्कै उदाहरण दिउँ, अझ तपाईँलाई सजिलो हुन्छ।
ए प्लिज एकदम बुझिने गरेर।
जस्तै म चाहिँ 77वटा जिल्ला घुम्ने कुरा मलाई सबभन्दा छोएको ठाउँको मात्रै म भन्छु। म तपाईँको चाहिँ त्यो धनकुटा मासतिर हिलेमा पुगेँ, हामी त्यहाँ बासो बस्यौँ। त्यहाँ चाहिँ कस्तो छ नि त्यो दोहोरो संयोग भएको ठाउँ छ। मासतिरबाट पनि हाम्रो पहाडी भेगबाट चाहिँ अलि अग्लो उचाइ भएका पहाडी भेगहरूबाट त्यहाँ तरकारीहरू आउने, फर्सीको मुन्टा, तपाईँको इस्कुसको मुन्टा लगायतका सब्जीहरू आउने, अनि तलतिरबाट पनि जोगबनीबाट पनि आउने, अनि त्यहाँ बराबर जस्तो सङ्ख्यामा पाइन्छ तरकारी। तर मूल्य हेर्नु हो भने 100 रुपियाँ किलो नेपाली पर्छ भने 60 रुपियाँ किलो त्यताबाट आएको पर्छ क्या। अनि त्यहाँ अधिकांश तपाईँ म यसो हेर्छु, म त काम त जहाँ गएर हेर्ने सोध्ने बुझ्ने, अनि त्यहाँ वरिपरिका कन्ज्युमरहरू उपभोक्ताहरूले पनि त्यो इन्डियाकै बढी सङ्ख्यामा लोकल खरिद गर्ने पनि छन्, इन्डियाकै बढी सङ्ख्यामा खरिद गरेर तपाईँ होटल लगायतकामा जानु भने त्यही तरकारी बढी खरिद भइरहेछ। किनभने त्यो 60 रुपियाँ किलो त 100 रुपियाँ किलो, अब कति मान्छेले अर्ग्यानिक बुझ्छ, अब कति मान्छेले चाहिँ तपाईँ चाहिँ त्यो यो चाहिँ फ्रेस हो भनेर बुझ्छ त।
हजुर
त्यसले गर्दा अर्को र उत्पादन खर्च पनि त बढी लागिरहेको अवस्था हो नि त। हो, त्यो कारणले अब हाम्रो आन्तरिक ट्याक्स अन्तशुल्क गर्ने त्यति आन्तरिक उत्पादनहरू घट्ने भएर हामीले सस्तो पाउने भयौँ, उपभोक्तालाई सजिलो भयो।
त्यो घट्ने भएन भन्छ उपभोक्तालाई होइन। त्यसमा लगानी गर्न चाहने उद्योगी व्यवसायी या लगानीकर्तालाई चाहिँ के हुन्छ यसमा?
त्यस्तो हुन्छ, उपभोक्तालाई सहज हुने बित्तिकै उपभोक्ताले ती वस्तुको माग गर्ने बित्तिकै त उत्पादकले उत्पादन त गर्ने नै भइहाल्यो नि।
अब चाहिँ बढ्ने भयो होइन। हजुर
त्यो त कतिपय र कतिपय उत्पादनका कच्चा पदार्थहरू पनि होम प्रोडक्सनका छन् भने कच्चा पदार्थ पनि सस्तो त भइहाल्छ, हाम्रै उत्पादनमा चाहिँ अन्तशुल्क घट्ने बित्तिकै हो।
हजुर कच्चा पदार्थ आयातमा पनि छुट भनेको छ नि अहिले है।
त्यो सकारात्मक कुरा हो नि, त्यो हामीले पहिले गर्नुपर्ने कुरा हो। तर त्योभन्दा अझ बेस्ट कुरा चाहिँ कच्चा पदार्थ हाम्रैमा डिपेन्ड्स हुनुपर्छ। कच्चा पदार्थको कुरा कहिले के हुन्छ भने विभिन्न कारणले नाकाबन्दी लगायतका कुरा भयो भने हाम्रो यहाँको चाहिँ सबै तपाईँ कोरोना र नाकाबन्दीको बेला हेर्नु न, हाम्रा उद्योगहरू सबै बन्द भएका थिए, पत्रपत्रिकै सानो सङ्ख्यामा सानो पेजमा आउँथ्यो होइन, हेटौँडा कपडादेखि सबै बन्द थियो। त्यसले गर्दाखेरि लङ टर्ममा त हामीले कच्चा पदार्थ हामी आफैले बनाउनु पर्ने हुन्छ अधिकांश होइन। तर अहिले तत्काललाई चाहिँ हामीले जे जे कच्चा पदार्थहरू हामी तत्काल उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ, ती कच्चा पदार्थ आइरहँदा चाहिँ तत्काललाई चाहिँ त्यसको फाइदै हुन्छ, उत्पादनमा लस हुँदैन।
हजुर हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छ यसमा।
हस्
हामी छोटो विश्राम लिन्छौँ, फेरि बजेटमाथि छलफल गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सरकारले संसदमा प्रस्तुत गरेको बजेटका सन्दर्भमा केन्द्रित भएर हामी जान्ने प्रयास गरेका छौँ। 21 खर्ब 24 अर्ब 34 करोड आकारको यो बजेट आफैमा ठुलो र महत्त्वाकांक्षी भनिएको छ। यो कार्यान्वयन भयो भने त देशको लागि राम्रै होला, जनताको लागि राम्रै होला। यसमा चुनौती छ भनेर अर्थ विश्लेषकहरूले भनिरहँदा यो बजेटका खास खास राम्रा पक्षहरू के हुन्, अघिल्ला सरकारहरूले ल्याएकोमा यसको निरन्तरताहरू केही छ कि सबै नयाँ नै ल्याइरहेको छ र यो कार्यान्वयनमा सहज छ कि बढी चुनौती देखिन्छ लगायतका विषयमा पनि हामी थप जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल आज हामीसँग हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी समयदेखि अर्थशास्त्र विषयमा प्राध्यापन गरेको व्यक्तित्व र कर प्रणाली विषयमा विद्यावारिधि गरेको व्यक्तित्व पनि हुनुहुन्छ। हामी रासोपा पार्टी सत्ताको बागडोर सम्हालेको पहिलो पटक, बालेन शाह पहिलो पटक प्रधानमन्त्री र चर्चित अर्थविद डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भएर ल्याएको बजेट चाहिँ कस्तो देखिन्छ त, हामी आजका अर्थशास्त्री र विश्लेषकको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघि हामी करको र यो 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क कर खारेजपछि के फाइदा हुन्छ भन्ने म कुरा गरिरहेको थियौँ होइन। एउटा तपाईँले पनि भनेको हामी अन्य अर्थशास्त्रीहरूसँग पनि कुरा गरिरहेका थियौँ, नेपाल आयातमा परनिर्भर बन्यो, यो आयातलाई प्रतिस्थापन गरेर निर्यातमा जाने गरी सोच नै सरकारको बनेन, योजना आयोग बनेन, अर्थमन्त्रीहरू या पटक पटक कालखण्डमा बनेका काङ्ग्रेस कम्युनिस्टका सरकारहरू चुकिरह्यो भनेर हामी जुन आलोचनात्मक हामी टिप्पणी गरिरहेका थियौँ नि, यो पटकको सरकारले चाहिँ आयात प्रतिस्थापन गर्ने ढङ्गको यो आयकरमा या अन्तशुल्कमा या अन्य ट्याक्सहरूमा फेरबदलपछि आयात प्रतिस्थापन हुने बाटो सम्हालेको छ कि छैन?
त्यस्तो ठोस रूपले चाहिँ देखिँदैन, तर केही केही कुराहरू खोज्दै जाँदा भेटिन्छ। अघि नै पनि हामीले छलफल गऱ्यौँ, जस्तै अन्तशुल्कमा जुन खारेजीको कुरा गर्यो त्यसले त आन्तरिक उत्पादनलाई बढावा दिन्छ नि त। आन्तरिक उत्पादनलाई बढावा दिएपछि त केही न केही त त्यहाँ आयात प्रतिस्थापन भयो।
छोयो यसलाई
दोस्रो कुरा तपाईँले अघि भनिराखेको चाहिँ जुन हामीले कच्चा पदार्थ लगायतका चिजहरू ल्याउनको लागि सहजीकरण गर्ने भन्ने कुरा भयो, त्यसले पनि कच्चा पदार्थ सहज ढङ्गले आयो भने उत्पादन वृद्धि हुने भयो, उत्पादन वृद्धि भएपछि तपाईँ चाहिँ आयात प्रतिस्थापन हुने भयो। यी कुराहरूले सामान्य एकदम सामान्य चाहिँ छोए, तर जुन ढङ्गले अहिले जसरी हिट गर्नुपर्छ, हामी बिग पुस भन्छौँ, त्यो ठुलो धक्का दिने भन्ने, त्यो ठुलो धक्का दिने गरी चाहिँ आएको देखिँदैन।
भनेपछि एउटा सकारात्मक भयो। केमा चाहिँ दिनु पर्थ्यो?
जस्तै त्यो ठुलो धक्का भनेको चाहिँ आन्तरिक उत्पादन बढाउनको लागि हामी आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छौँ। अहिले पनि तपाईँ 11 खर्बको चाहिँ के छ भने व्यापार घाटाको अवस्था छ होइन। त्यसको लागि हामीले आन्तरिक उत्पादन वृद्धि गर्न सक्यौँ भने वा चाहिँ आत्मनिर्भर अर्थतन्त्रतिर जान सक्यौँ भने त्यसले चाहिँ के गर्न सक्ने हो त? त्यो अहिले आयात निर्यातको जुन अवस्था छ अथवा बढी वस्तु आयात भयो भने व्यापार घाटाको कुरा छ, त्यो व्यापार घाटा सकारात्मक हुने हो। तर त्यसका लागि हामीले कृषि उत्पादनका लागि के गर्न सक्यौँ त, पर्यटनका लागि के गर्न सक्यौँ त, होइन, अन्य रोजगारीका लागि के गर्न सक्यौँ? अहिले नेपालमा भएको सबैभन्दा सकारात्मक कुरा भनेको नेपालको प्रकृति स्रोत र युवा जनशक्ति। युवा जनशक्तिलाई यहीँ बसेर यहीँ काम गर्न सक्ने अवस्थाको लागि हामीले के गर्न सक्यौँ त भन्दाखेरि अहिले त्यस्तो देखिँदैन। जसरी म तपाईँलाई भनौँ, सबैभन्दा धेरै कुनै बेलामा उहाँहरू भनेको चाहिँ युवालाई सुशासनको कुरा गरेर आउनुभएको, भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई लिएर आउनुभएको, अनि नेपालमै बसेर काम गर्ने र विदेशीलाई पनि नेपालमा आएर काम गर्ने वातावरण सिर्जना यिनी यिनी कुराले आउनुभएको। तर उहाँहरू आएपछि नै सबैभन्दा धेरै चैत्र महिनामा 62,000 मान्छेहरू विदेश गएको देखिन्छ, त्यो होइन रहेछ है भनेर। अनि अर्को पनि मैले मेरो आफ्नो रिसर्चमा तपाईँलाई भनिदिन्छु, बाहिर गएका मध्ये बाहिर अहिले जति गइरहेका छन् दोहोऱ्याएर जाने, पहिलोपटक जानेको छोडौँ, दोस्रो पटक जानेहरूलाई तपाईँले एयरपोर्टमा गएर सोध्नु भने मैले 1000-2 जनालाई सोद्धाखेरि उहाँहरूको एउटै 60% मान्छेको कुरा के आयो भने सरकारले अब चाहिँ देशमा बस्न उपयुक्त भनेर आइयो, तर वातावरण बनेको रहेनछ एक। दोस्रो कुरा चाहिँ ती बाहिर दोहोऱ्याएर बाहिर जाने, पहिलोपटकलाई म भन्दिनँ, दोहोऱ्याएर बाहिर जानेहरूले बाहिरमा जुन दुःख हुन्छ त्यो दुःख भोगिरहेछन्, उनीहरूलाई चाहिँ यहीँ बस्ने वातावरण बनाइदियो भने, लगानी सुरक्षित गरिदियो भने, उनीहरूले खोजेको आत्मसम्मानको व्यवस्था गरिदियो भने, उनीहरूले गरेको लगानी गर्नलाई सरकारले सहज ढङ्गले कर्मचारी सहज काम गरिदियो भने, यहीँ र रोजगारीको सिर्जना गरिदियो भने सरकारहरूले यहीँ बसेर काम गर्न तयार छन्। तर त्यो अवस्थाको अहिले पनि बजेटले काहीँ सम्बोधन गरेको छैन। म तपाईँलाई भन्छु, यहाँ अहिले रोजगारीमा 12 लाख त भनेन बजेटले, तर उहाँहरूले योभन्दा पहिला 12 लाख भन्नुभएको छ 2-3 ठाउँमा। उहाँहरूको तपाईँको त्यो घोषणापत्रमा पनि छ, पछि उहाँहरूले श्वेतपत्रमा पनि लिएर आउनुभएको छ र श्वेतपत्रलाई म जहिले पनि सम्मान गर्छु, साह्रै राम्रो मलाई मन परेको श्वेतपत्र हो। त्यो कारण पनि तपाईँले सोध्नु भने भनिदिन्छु। त्यो रोजगारको कुरा चाहिँ के हो त भन्दा 12 लाखलाई रोजगार दिन सकिन्छ भने म पनि भन्छु। मलाई लाग्छ अहिलेसम्म जतिको मैले अन्तर्वार्ता सुने 12 लाखलाई कोही पनि रोजगार दिन सकिँदैन भन्नुहुन्छ, तर म चाहिँ दिन सकिन्छ भने सरकारको पक्षमा छु।
केमा चाहिँ दिन सकिने?
किन दिन सकिन्छ भने म त्यहीँ जाँदैछु।
केमा चाहिँ दिन सकिने?
तपाईँलाई अहिले भन्नु, तपाईँले अहिले म 5-7वटा भनिदिन्छु है त। तपाईँले अहिले तपाईँको घरमा बत्ती बिग्रेर बत्ती बनाउने मान्छे बोलाउनु भने 3-5 दिन नभई आउँदैन, धारा बनाउने त्यस्तै छ, रङ लगाउने त्यस्तै छ, मिठाईको बनाउने कालीगढ छैन, सुन बनाउने कालीगढ छैन। यस्ता त यति धेरै क्षेत्रहरू छन्। अहिले काठमाडौँमा मात्रै कम्प्युटरमा काम गर्ने 50,000देखि 1 लाख मान्छे काठमाडौँमा मात्रै प्राइभेट र सरकारी सेक्टरमा छन् काम गर्ने मान्छे, तर ती काम गर्ने मान्छे पाइँदैनन्। तपाईँलाई भनौँ प्राइभेट क्षेत्रमा जति काम, तपाईँ होटल र रेस्टुरेन्टहरूमा काम गर्ने यति धेरै मान्छेहरूको आवश्यकता छ, त्यहाँ यति धेरै छन्, तर त्यहाँ मात्रै तिनीहरूलाई 6 महिनाको तालिम दिने हो र केस काट्ने ठाउँमा, तपाईँको रङ लगाउने ठाउँमा हाम्रोभन्दा धेरै आम्दानी हुन्छ। उनीहरूले एक दिनमा तपाईँको त 3,000सम्म दिनको कमाउँछन्, 20 दिन महिनामा काम गऱ्यो भने पनि हाम्रोभन्दा धेरै तलब हुन्छ, त्यति राम्रो। तर ती ठाउँहरूमा अहिले सबै कसले विदेशीहरू आएर बङ्गलादेश अथवा इन्डियाबाट आएर काम, अहिले पाकिस्तानी पनि कहीँ कहीँ देख्छु म, यसरी विदेशी आएर काम गरिरहेको अवस्था छ। तपाईँले ती पहिलो चरणको कुरा त्यहीँ तपाईँले चाहिँ यति धेरैलाई रोजगारी दिन सक्नुहुने दिने अवस्था छ। कृषिको मैले तपाईँलाई कुरा गरेँ, कृषि उत्पादन, कृषिलाई चाहिँ अघि भने जस्तो चाहिँ उद्योगसँग जोड दिने हो भने त्यहीँ त्यतिलाई रोजगार, यति धेरै रोजगार दिने ठाउँहरू छन्, त्यहाँबाट सुरुवात गर्नुपर्ने, त्यो सुरुवात पनि गरिएको छैन। विदेश पलायन रोक्ने कुनै अवसर अथवा युवालाई रोजगार दिने कुराहरू, ती कुरामा बजेटले खासै त्यति धेरै दिएको छैन।
अहिले त बजेटका धेरै कार्यक्रमहरूले युवा आकर्षित गर्ने भन्ने जस्तो देखिन्छ नि, होइन र?
अनि तपाईँलाई म एउटै भनिदिनु, युवा आकर्षित गर्ने भनेको भनाइले हुँदैन अहिले त झन्, किनभने बरु बुढालाई आकर्षित गरेन भने बुढाहरूले चित्त दुखाउन पाउँदैन, किनभने युवाहरूले ल्याएको सरकार, युवाहरूको नाउँमा आएको भनौँ न, ल्याएको भन्दा पनि युवाहरूको नाउँमा आएको सरकारले युवालाई गर्नु पर्थ्यो। युवालाई कहाँनिर गर्नु पर्थ्यो भने तपाईँ दलितको नाउँमा चाहिँ तपाईँ चाहिँ के लिएर आउने, भत्ताहरू के के लिएर आउने, वृद्धको नाउँमा पनि लिएर आउने, अथवा अरू के के को नाउँमा पनि, दुर्गमको नाउँमा के के जे जे नाउँमा ल्याउने। तर ठिक छ, त्यो नराम्रो मैले कुनै भन्ने, त्यो एकदम राम्रो छ, किनभने सामाजिक सुरक्षालाई त मैले नराम्रो भन्नै मिल्दैन। तर भोलि देश बनाउने युवाको नाउँमा के छ?
ब्याचलर्स गरेर बेरोजगार युवा छ भने रोजगार नभेटुन्जेललाई यति चाहिँ उसलाई खर्च दिने कहाँ भनिएको छ? त्यो त छैन होइन।
स्टार्टअपको कार्यक्रम छ नि,
त्यो त अहिले लगानीको त त्यही अहिले 24 गते जलाएको हिसाबले लगानी गर्ने कोही तयार हुँदैन। अहिले अर्को कुरा नेपालमा मानसिकतै लगानी गर्ने छैन, बरु व्यापार गर्छ। तपाईँले कसैले 2 लाख भेटायो भने बरु अनलाइन व्यापार गर्छ र 20 दिनमा त्यसको रिटर्न लिन्छ, तर यहाँ उद्योग खोल्दैन, किनभने उद्योगको उत्पादन हुन 2 वर्ष लाग्छ। 2 वर्षमा यहाँ करदेखि सारा नीति परिवर्तन भएर उसले त्यो लगानी उसको पुरै डुब्ने अवस्था पनि छ, स्थायित्व छैन क्या
तर अहिले त स्थायित्व दिने आशा गरिएको 5 वर्षीय शासन छ नि त, 2/3 नजिकको जनादेश प्राप्त सरकार छ, अलिकति आश बढ्नुपर्ने भनेर तपाईँ जस्तो अर्थशास्त्रीले अलिकति निराशाजनक टिप्पणी गर्नुभयो कि अलिक उत्साह जगाउने
होइन। तपाईँलाई म हो ठिक छ, म मान्छु त म हो नो नो नो, मैले सबैभन्दा धेरै उत्साहका कुरा अहिलेसम्म गरेँ जस्तो लाग्छ समाधानसहित। र म तपाईँलाई किन पनि उत्साह छैन भन्छु भने त्यो जबसम्म 24 गते सम्बोधन हुँदैन उत्साह नै हुँदैन। एउटा कुरा हो, लगानी गर्ने वातावरण अहिले छैन।
लगानी गर्ने वातावरणै छैन भन्नु भएको छ नि। तर उद्योगी व्यवसायीले, नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्षले अञ्जन श्रेष्ठले किन भने त निजी क्षेत्रको मनोबल बढाएको छ, अब उत्साहप्रद लगानीमा अब उत्साह बढाएको छ, मैले नामै लिएर भने।
उहाँहरूको त पख्नु तपाईँ एकदम राम्रो कुरा गर्नुभयो। तपाईँलाई यसो गरौँ, होइन म ठिक छ, उहाँलाई म सम्मान गर्छु, मैले सम्मान गर्ने मान्छे नै हो उहाँ। उहाँहरूले भनिदिनु त हाम्रो लागि पनि हो। अर्को पनि कुरा छ नि, यदि चाहिँ 24 गते चाहिँ भाटभटेनी जलाउँदा त्यो भाटभटेनीको साउले त्यो 12वटा शाखा फेरि पुनर्निर्माण नगरेको र ती शाखामा काम गर्नेलाई जागिरबाट निकालेको भए अहिले निजी क्षेत्र जम्मै कोल्याप्स हुन्थ्यो। त्यो हिसाबमा त उहाँहरूलाई सम्मानै गर्नुपर्छ। 10 वर्षदेखिका बजेटमा हेर्नु भने उद्योग वाणिज्य सङ्घका कि पूर्व मेम्बर कि वर्तमान मेम्बर कि कुन मेम्बर कुनै न कुनैले राम्रो उत्साहित भन्नु नै भएको छ, किनभने कहीँ न कहीँ उहाँहरूको चाहिँ पार्टीसँग जोडिएको होला अथवा तत्काल देख्दा राम्रो देख्नुहुन्छ, सरकारको कारण पनि कमजोर भइन्छ बिचरा, उहाँहरूको पनि केही लाग्दैन, तर परिवर्तन त केही पनि भएको छैन नि। त्यसले गर्दा मलाई के लाग्छ भने उहाँले भन्नुभएको पनि कन्डिसनल कुरा छ त्यहाँ होइन। यदि सुरक्षा भयो भने, कच्चा पदार्थ सहज ढङ्गले पाइयो भने, रोजगार गर्ने मान्छे पाइए भने, सरकारले चाहिँ बिक्री वितरणलाई सुनिश्चितता गरिदियो भने, करका दरमा पटक पटक परिवर्तन गरिदिएन भने, ब्याज चाहिँ 14-7% ल्याएको ब्याजलाई 15% बनाइदिएन भने ती कन्डिसन त उहाँहरूले पनि त राख्नु भएको छ नि त। त्यो भयो भने राम्रो हुन्छ त म पनि भनिरहेको छु नि त।
तर अहिलेको बालेन सरकारबाट त लगानीकर्ताहरू या युवाहरू आत्तिनुपर्ने या डराउनु पर्ने अवस्था छ र यो त बिचमा फेरबदल हुने पनि होइन।
कुनै सरकारबाट पनि थिएन नि।
अब अहिले घोषणा गरेको करको दायरा, करको फेरबदल, यो त 5 वर्षको म्यान्डेट पाएको सरकार,
अनि तपाईँ फेरबदल हुँदैन भने कसरी ग्यारेन्टी, होइन फेरबदल हुँदैन भने कसरी ग्यारेन्टी गर्नुहुन्छ? नो नो, सबैले 5 वर्षको म्यान्डेट लिएर आएका हुन्। 2/3 नजिकका सरकारहरू थिए। तपाईँ त्यो 74-78को केपी ओलीको सरकार पनि त्यस्तै थियो। अहिले पछि केपी ओलीले गरेको सरकार भलै जोडिएको भए पनि त्यस्तै थियो।
त्यो बेला मिलिजुली थियो, यो एकल छ नि।
एकल त गिरिजा प्रसाद कोइरालाको पनि एकल थियो, 15 सालको चाहिँ बीपी कोइरालाको पनि एकल थियो। हेर्नुहोस् नेपालको राजनीति कस्तो हो भनेदेखि जहिले पनि विदेशीहरूले यहाँनिर तपाईँको एउटा कन्ट्रोलभित्रको अस्थिरता चाहन्छ।
ए
त्यसकारण कन्ट्रोलभित्रको अस्थिरता किन चाहन्छ म तपाईँलाई भन्छु भने 24 गते त्यत्रो विध्वंस भयो नि, 25 गते एउटा ढुङ्गा पनि कसैले हानेन। छेउका छिमेकीहरू झगडा गरेर झगडा मिलेपछि पनि एक महिनासम्म ज्ञान ज्ञान मुरु हुन्छ भने 24 गते त्यत्रो जलेको 25 गते टोटल कन्ट्रोल भनेको के हो त भन्दा नियन्त्रित अस्थिरताको परिणाम हो। त्यसले गर्दा विदेशीहरूले नियन्त्रित अस्थिरता चाहेको हुन्छ। यदि विदेशीहरूको चाहना अनुसार सरकारले काम गरेन भने यहाँ चाहिँ रवि र बालेनलाई दुई टुक्रा बनाउनको एक महिना पनि लाग्दैन।
भनेपछि डाक्टर दङ्गाल भन्दै हुन्छ गत भाद्र 23 र 24 गते भएको त्यो जेनजीको नाममा भएको क्रान्ति विदेशीको नियन्त्रित क्रान्ति थियो,
यस्तो थियो। जुन 23 गते हाम्रा बालबालिकाहरू जसले शहादत प्राप्त गरेर जुन उनीहरूको अभियान थियो त्यो अभियान पवित्र थियो। महिला सङ्घले पनि गर्छ, पक्र नेपाली थिए।
ती मर्नेहरू चाहिँ नेपाली थिए
तपाईँ हेर्नुहोस् है, महिला सङ्घले पनि कार्यक्रम गर्छ, विद्यार्थी आन्दोलन हुन्छ, कर्मचारीले गर्छ, शिक्षकहरूले गर्छ। त्यो खालको एउटा अभियान थियो विद्यार्थीहरूको। र विद्यार्थी निश्चित ठाउँमा पछि हाम्रो अझ सिद्धियो, अब हामी 3 बजेपछि घर फर्क्यौँ, मतलब हस्तक्षेप भयो भनौँ। त्यसपछि विभिन्न नामका विभिन्न मुकुण्डधारी आएर 81 गएर चाहिँ तपाईँ एउटा विद्यार्थी जसले तपाईँका हाम्रा पनि बालबच्चा छन्, एउटा झोलामा किताब बोकेको विद्यार्थीले गएर त्यो तपाईँले हेर्नुभयो कि भने मैले 25 गते हेरेँ, भिडियो पनि खिचेँ, फोटो पनि खिचेँ, 25 गते बेलुका पोस्ट गरेको छु मेरो सामाजिक सञ्जालमा हेर्नु होला। सबै चाहिँ तपाईँको चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अथवा त्यो संसद भवनको बानेश्वरको सबै चाहिँ फुटाइएको छ, कलमले फुटाएको हो त त्यो होइन नि त।
कि विदेशीले गरे, विदेशीको डिजाइनमै हो यो?
त्यसकारण चाहिँ विदेशीको डिजाइनमा निश्चित नेपालीहरूको सहयोगमा र संरक्षणमा चाहिँ भएको आन्दोलन हो त्यो प्रश्न, त्यसमा कुनै दुई मत छैन।
त्यो कुन उद्देश्यको लागि थियो?
उद्देश्य त यस आफ्नो अनुकूलको सरकार ल्याउने कुरा, कति कति अब ल्याउन त जो जो आए त्यो आइएकालाई त त्यो प्रश्न देखिन्छ।
ओली हटाउने, बालेन ल्याउने?
तपाईँ भन्नु न, कतिलाई चुच्चे नक्साको कुरा मन परिरहेको थिएन होला, कतिले युरेनियम मन चाहिरहेका थिए होला, कतिलाई नेपालमा ग्यास निक्लेको मन परेको थिएन होला, कतिलाई चाइनासँगको सम्बन्ध मन परेको थिएन होला, कसैलाई बिआरआई मन परेको थिएन होला, कसैलाई एमसिसी मन परेको थिएन होला, कसैलाई भारतसँगको सम्बन्ध मन परेको थिएन होला, कसैलाई अमेरिकाको सम्बन्ध कुनै न कुनै थिएन होला। त्यसकारण उनीहरूले स्वार्थपूर्ति गर्नलाई हरेक पटक तपाईँ 46को परिवर्तन त अलिक स्वाभाविक लाग्छ मलाई त्यो 62-63को परिवर्तन त्यही लाग्छ, तराई आन्दोलन पनि त्यही लाग्छ, अहिलेको आन्दोलन पनि त्यही लाग्छ।
नियोजित थियो,
अलिकति हो, नियन्त्रित।
विदेशी नियन्त्रित।
तपाईँ नियन्त्रित त म सप्रमाण भन्दैछु नि त, 25 गते एउटा पनि ढुङ्गा हानेको छैन के
ल 23 र 24 गतेको घटनापछि आजको दिनसम्म आउँदा त धेरै समय भइसकेको छ। यहाँ त तथ्यमा आधारित, अनुसन्धानमा आधारित म तथ्यमा बोल्छु भन्नुभएको छ होइन।
हो।
अहिले सबै घटनाक्रम र पेरिफेरी हेर्दा चाहिँ यो चाहिँ कोद्वारा सञ्चालित र कसको उद्देश्य,
अनि मानव अधिकारले के भनेको? एकछिन बस्नु, मानव अधिकारले मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
यसको जिस्ट भनिदिनुहोस् त। अब
होइन, मानव अधिकारलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
उसले विदेशको इसारामा थियो भन्यो, मानवाधिकार आयोगले भन्यो थियो विदेशी इसारामा
मान्नुहुन्छ। उसले तपाईँ अहिले को को होइन त्यो भनेन, तर को को मान्छेहरू देखायो त्यहाँ? देखायो नि त, देखायो कि देखाएन?
केपी ओली र रमेश लेखक तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री मुख्य दोषी भन्यो।
हो पनि देखायो नि त। हो, अनि त्यसपछि त अहिलेका सांसदहरू त लाइन लागेर आयो त, ठुला पार्टीको सभापति त झन् लाइनै लागेर आयो त, आएन र?
उहाँको इसारामा भयो अरे, रविको इसारामा।
बहुमतै उहाँहरूको छ त। हो, त्यो त त्यही प्रश्न, त्यो त त्यही देखिन्छ त। जेल तोड्नु त के अपराध हो भनिसक्यो त, जेल तोडेर आएको त देखियो त। जेल तोडेपछि कति मरे त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, होइन र?
भनेपछि डाक्टर दङ्गालको रिसर्चले त्यो भन्यो, रविको इसारा पनि हो, जेल तोडेर आउनु या जेलभित्रै बसेर त्यो इसारा हुनु।
हो, प्रष्ट कुरा हो। जेलभित्रै बसेर जेल बाहिर निक्लेर जेल तोडेर भागेर, त्यो भागेपछि अरू पनि भागेर मृत्यु भएका छन् कैदीहरू।
अनि त्यसमा बालेन शाहको चाहिँ भूमिका,
अनि त्यो त होइन, उहाँले त स्टाटस त टन्नै ठोक्नु भएको थियो त।
स्ट्याटस लेख्न पाइँदैन त देशमा समसामयिक विषयमा।
होइन, स्टाटस लेख्न पाइन्छ, तर स्टाटस लेखेर सिंहदरबार जलाउन जाउँ भन्न चाहिँ पाइँदैन।
तपाईँ पनि त सरकारका हरेक क्रियाकलापमा आफ्नो स्ट्याटस त लेखिरहनुहुन्छ नि।
लेख्छु, तर म के भन्दिनँ भने त्यो सरकारलाई गएर कुट ठोक, त्यसो गाडीमा आगो लगाओ, हिँड्दा हिँड्दै त्यहाँ सवारी हुँदैछ त्यहाँ मुस्लो आगोको लगाऊ, त्यो चाहिँ म कहिले पनि भन्दिनँ। देश जलाऊ त्यो काम चाहिँ म भन्दिनँ।
बालेनले त्यो जेनजी क्रान्तिभन्दा अगाडि चाहिँ अब सिंहदरबार जलाउनुपर्छ भने त
हो, त्यो त प्रश्न छ, तपाईँले पनि पढ्नु भएको थियो नि त। अबदेखि यो गरिस् भने तेरो सिंहदरबार जल्छ भनेकै छ नि त। मसँग क्लिप छ, भरे हेर्नुहुन्छ भने म पठाइदिन्छु, सामाजिक सञ्जालमा हाल्नुहोस् तपाईँ।
त्यो त सरकारले राम्रो गरेन भनेर आक्रोश थियो होला, अभिव्यक्ति मात्रै होला।
हो, त्यो तपाईँ मेयरले आक्रोश त म अहिले यहाँबाट मैले भन्न मिल्छ एउटा प्राध्यापकले, उहाँ को हो भने उहाँ चाहिँ काठमाडौँ महानगरपालिका जस्तो अत्यन्तै सम्मानित ठाउँको मेयर हो क्या, एउटा इन्जिनियर पनि हो।
हस्, त्यो राजनीतिक कुरामा पछि फेरि राजनीतिक विषयमै छलफल गरौँला।
राजनीति विश्लेषकहरूसँग छलफल गर्नु होला नै हो।
हामी अहिले अर्थ विश्लेषण नै गरिरहेका छौँ होइन। तपाईँले अहिले भनिरहनु भएको छ नि कृषिमा राम्रो छ र आयातलाई प्रतिस्थापन गर्ने गरेर यो सरकारले चाहिँ 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाएको कुरा या चाहिँ अन्तःशुल्क घटाएको कुराहरू सकारात्मक छ भनिरहनु भएको छ नि होइन।
हो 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 हो।
हामीले चाहिँ विगत यो 46 सालको परिवर्तनपछि नै हेर्दाखेरि लोकतन्त्र आएपछि नै गणतन्त्र हुँदै अहिलेको यो जेनजी क्रान्तिपछिको यो सरकारसम्म आइपुग्दाखेरि चाहिँ नि धेरै बजेट हेऱ्यौँ होइन, वार्षिक बजेटहरू। त्यति बेला एकल पार्टीको या संयुक्त पार्टीको मिलिजुली सरकारले ल्याएको बजेटभन्दा अहिलेको यो रासोपा पहिलोचटक सत्तामा जाँदा, बालेन शाह पहिलो पटक अर्थ प्रधानमन्त्री हुँदा या अर्थविद डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भएर यो ल्याएको बजेट र अघिल्ला कालखण्डका बजेटमा चाहिँ कति मिल्दोजुल्दो देखिन्छ, कति पुरानै कार्यक्रमको निरन्तरता देखिन्छ, एकदमै नयाँ चाहिँ कति आएको देखिन्छ?
यस्तो छ, नयाँ त मैले सुरुमै पनि भनिहालेँ होइन। मैले यो बजेटको अर्को सकारात्मक पक्ष चाहिँ मैले देखेको के हो भने पुराना बजेटहरूका कतिपय प्रोग्रामहरूलाई निरन्तर दिनु। सरकार भनेको अविच्छिन्न उत्तराधिकार हुन्छ, त्यसले गर्दाखेरि अघिल्लो पटककोलाई उसले चाहिँ निरन्तरता दिइरहेछ।
निश्चय
यो पक्षलाई चाहिँ मैले सकारात्मक ढङ्गले लिएको छु। तपाईँलाई मैले एउटा कुरा सम्झाउँ, केपी ओलीको सरकार भएको बेला मलाई लाग्छ विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो होला। त्यसपछि त्यो सरकार ढलेर प्रचण्डको सरकार आउँदा मलाई लाग्छ हाम्रो जनार्दनजी अर्थमन्त्री हुनुभयो। त्यो बेलामा उहाँले एउटा श्वेतपत्र जारी गर्दाखेरि मैले अत्यन्तै धेरै असहमति जनाएको थिएँ, किनभने त्यत्रो धेरै लास्टिङ चेन्ज गर्नु पर्दैन, नयाँ चुनाव आएको छैन भनेर। तर त्यो हेरिकन यो चाहिँ मलाई किन सकारात्मक लागेको भने त्योभन्दा त यो अर्को खालको परिवर्तन हो नि त होइन। तपाईँको एउटा चाहिँ तेस्रो चौथो पार्टी पहिलो भएको छ, युवाहरूको बढी चाहिँ संलग्नता छ एक खालको हुँदाखेरि, तर उसले पुरानालाई जुन निरन्तरता दिएको छ, भलै उसले पुरानालाई निरन्तरता दिएको भन्न नचाहे पनि निरन्तरता दिएको छ। तपाईँलाई म भन्छु, सुनकोशी मरिन डाइभर्सनको कुरा, बजारीकरणमा सुधार गर्ने कुरा धेरै पहिलादेखि आएको कुरा हो, ठुला सिँचाइ आयोजना सुधार गर्ने कुरा, नव उद्यमलाई प्रोत्साहन गर्ने कुरा, स्वच्छ खानेपानीका कुरा, पुल र सुरुङ मार्ग बनाउने कुरा, सिद्धबाबा सुरुङ मार्गको कुरा, रेल मार्ग र भूमि बैङ्कको कुरा, यो त पुराना कन्सेप्ट हो नि, यसलाई निरन्तरता दिएको छ नि। यसले के देखिन्छ भने जहिले पनि मैले के भन्छु भने विकास र विदेश नीतिका विषयमा राज्यका मान्छेको राज्यमा बस्नेको फरक मत हुनु हुँदैन भन्छु।
यो राम्रो भयो।
यो त हिजोको सरकारले ल्याएको निरन्तरता भएपछि त यसले अब त एउटा सार्थकता पाउँछ नि। त्यो अर्थमा स्वर्णिम वाग्लेलाई मैले धन्यवाद दिन्छु। एउटा कुरा, अर्को कुरा मैले एक लाइन चाहिँ भन्न मन लागेको मलाई के हो त उहाँको विषयमा भन्दा, उहाँले श्वेतपत्र जुन ल्याउनु भयो नि, त्यहाँदेखि नै मैले उहाँको लक्षण चाहिँ अलिकति अर्थको पाटोमा सकारात्मक देखिरहेको, राजनीतिक पाटोमा उहाँले धेरै ठाउँ बेमान गर्नुभएको छ, बेमान बोल्नु पनि भएको छ, तर अर्थको पाटोमा उहाँले त्यहाँदेखि नै इमान्दारिता देखाउनु भएको छ क्या।
ए
जस्तै उहाँले के भन्नुभएको छ भने नेपालको अर्थतन्त्र 10 वर्ष अगाडि र 10 वर्षपछिको तुलना गर्दा जे जे कुरा ल्याउनु भयो नि त्यो एक्ज्याक्ट रियालिटी हो। त्यसले के देखाउँछ भने त्यो यो र अब आउने बजेट यो तिनवटा कुरालाई तालमेल भयो भने बजेटको, र तपाईँले अघि भनेको जस्तो यो सरकार रह्यो भने होइन, यो सरकार नरहने कारण अरू यो विपक्षीहरूको तपाईँ हाम्रो केही पनि लाग्दैन, तपाईँ हामी त बोलिदिने मात्रै हो, राम्रो होस् भन्ने सन्दर्भमा त्यो पनि प्रतिपक्षीहरूले टाउको फुटायो भने सरकार ढल्नेवाला छैन।
निश्चित
यो सरकार ढल्छ भने उहाँहरू आफ्नै कारणले ढल्छ, उहाँहरूलाई मत दिएका मतदाताको कारणले ढल्छ, उहाँहरूलाई सहयोग गर्ने विदेशीहरूको कारणले ढल्छ, अथवा देशमा पनि कुनै त्यस्तो शक्ति छ भने त्यो कारणले ढल्छ, नभए सरकार स्थिर हुन्छ। तपाईँले त्यो कुरा त्योसँग म मान्छु त्यो अर्थमा चाहिँ, तर त्यो अर्थमा चाहिँ सरकारले ल्याएका कुराहरू यी कुराहरू जुन पुराना कुरासँग टाइअप गरिरहेछ र उसले के भनिरहेछ भने तपाईँको 26 खर्ब इकोनोमी 61 खर्ब भयो है 10 वर्षमा, अनि त्यसपछि तपाईँको चाहिँ 10,000 किलोमिटरको बाटो 22,000 किलोमिटर भयो है, 700 मेगावाटको बिजुली 4100 मेगावाट भयो है, स्वच्छ खानेपानी खानेको सङ्ख्या बढी भयो है, 400 पर क्यापिटा इन्कमबाट 1500 पर क्यापिटा इन्कम भएको थियो है यो 10 वर्षमा भनेर जुन सफेद ढङ्गले ल्याउनु भयो नि नढाँटी, यो आफैमा सकारात्मक छ। त्यसले के देखाउँछ भने हिजो केही पनि भएन भनेर आन्दोलन गर्नेहरूलाई उहाँले नै ठुलो झापड दिनुभयो केही भएको थियो भनेर, र जो हिजो केही पनि भएन भन्दै थियो ऊ 30 वर्ष नकटिकन केही काम नगर्दा पनि 190 तोला सुन, किलो किलो चाँदी, 240 बिघा जग्गा, 12-15 बिघा जग्गा रहेछ त केही नगर्नेको त्यत्रो सम्पत्ति भएको रहेछ, अनि केही होइन किन भनेको छ। त्यो कुरालाई पनि उहाँले झापड दिँदै पुरानोलाई निरन्तरता दिँदै केही नयाँ छलाङ मार्ने कुरा जुन मैले अघि भने त्यो ल्याएको हुनाले त्यो इमान्दारिता उहाँले कन्टिन्यू गर्नुभयो भने अझै पनि सम्भावना चाहिँ फेरि यो बजेटमा छ है। मैले दुइटै कुरा भनिरहेको छु, सम्भावना त भइहाल्छ नि सबैमा।
सम्भावना छ होइन। अब भन्नु त विगतमा 10 वर्षमा यो भयो भनेर तपाईँले केही देख्नुभयो होइन, अबको 5
होइन, मैले देखिनँ, स्वर्णिम वाग्लेले आफै भन्नुभएको कुरा हो यो।
वर्षमा चाहिँ के हुने सङ्केत देखिन्छ? यो वर्षको बजेटले के आधारशिला खडा गरेर देखिन्छ? अब के हुन्छ?
यस्तो छ, यसका तपाईँलाई नयाँ सुरुवात चाहिँ म तपाईँलाई के भनिदिन्छु भने यदि इमान्दार साथ उहाँहरूले बजेटलाई कार्यान्वयन गरिदिनु भयो भने र विकासको नाउँमा उहाँहरूले राजनीति गरिदिनु भएन भने र विदेश नीतिका सन्दर्भमा उहाँहरू एकदम क्लियर भइदिनु, यो तिनवटा कुरामा क्लियर भइदिनु भयो र नेपालका सम्भावनालाई प्रयोग गर्नुभयो भने के के हुनसक्छ 5 वर्षमा भने 5 वर्षमा आन्तरिक उत्पादन वृद्धि हुन्छ।
अब नयाँ सुरुवात के हुन्छ? अब
यसको लक्षण मैले अघि नै पनि यो कुरालाई जोडेको छु।
हो, सुरुमै भन्नुभएको थियो कृषि
आन्तरिक उत्पादन वृद्धि हुने सम्भावना छ एउटा। अर्को कुरा उहाँहरूले जुन आएदेखि सबैभन्दा छिटो विवादमा सुरु भएको सरकार हो यो, त्यो उहाँहरूले गरेका कहिलेकाहीँ विवाद कस्तो हुन्छ भने एक खालकाले 20औं वर्षदेखि राज गरिरहेको सन्दर्भमा नयाँ आउँदा नपच्ने स्थिति पनि हुन्छ। यो 46 सालमा पनि भएको थियो, 62 63 नै भएको थियो, अहिले पनि हुन्छ। तर देखिने गरी तपाईँ हामी जो स्वतन्त्र व्यक्ति हुन् हामीलाई पनि चित्त नबुझ्ने गरीको बायस चाहिँ नगर्नु। जस्तै उहाँहरूले चाहिँ के गर्दै जानुभयो भने सुकुम्बासीका घर भत्काउँदै जानुभयो, जब आफ्ना परेपछि बन्द गर्नुभयो, भलै 3 दिनपछि सम्मानित सर्वोच्च अदालतले नभत्काउनु भन्यो, यद्यपि 79मा पनि नभत्काउनु भन्थ्यो।
कहाँको चाहिँ त्यो भएको आफ्नो घर परेपछि
त्यो त तपाईँको यहीँ त्यो युवान पार्कनेरी नै त्यही भयो नि, त्यो उहाँहरूको एउटा हाइड्रोको घर रहेछ, त्यहाँ पुगेपछि सट्टर रोकिएर आयो, भत्किँदै भत्किएन, त्यो त्यहीँ छ। अब त्यस्तै
त्यो तथ्यमा आधारित हो भनेपछि अन्य एमाले कङ्ग्रेस माओवादीकाहरूको पर्ने भोटर्स सुकुम्बासीको पर्ने भत्कायो, जब रासोपाका समर्थकको चाहिँ घर पर्ने भएपछि भत्काउनु छोड्यो।
तपाईँ होइन होइन हो त्यसो पनि होइन। एमाले काङ्ग्रेसका भोटर्स त म भन्दिनँ, ती कसका भोटर्स चाहिँ थाहा छैन, हामी सबैले घन्टीलाई हाले भन्थे, होइन होइन त्यो त होइन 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 त्यो त उनीहरूका पालामा बसेका पनि होइनन्, त्यो चाहिँ उहिले राजाका पालादेखि थपिँदै थपिँदै आएका हुन्, होइन।
त्यो बागमती नदी किनारको बस्ने सुकुम्बासी कसका हुन् त? एमाले माओवादीले पालेको भन्छन् है यसमा चाहिँ।
त्यो त भन्नेले गल्ती भनिरहेछन्। त्यो के चाहिँ हो भने उनीहरूले समस्या जसरी समाधान गर्नुपर्ने थियो समस्या समाधान नगरेको चाहिँ भागीदार उनीहरू हुनुपर्छ। र हिजो अस्ति एमाले काङ्ग्रेसलाई भोट हालेका पनि हुन्, त्यसमा दुई मत रहेन। तर अहिले जतिका इन्टरभ्यू तपाईँ हामीले सुन्यौँ र मैले भेटेँ, सबैले रासोपालाई भोट हालेका पनि हुन्, अब यो गल्ती गरिएछ भनेको पनि हो। त्यसले गर्दाखेरि हो रछन्, त्यो पाटो छँदैछ।
कति टाठो रहेछन् हेर्नु त, जो सत्तामा आउनुभयो त्यसकै भुइँ चढ्ने त रहेछ नि।
अब तर त्यहाँनिर के हो त भन्दाखेरि त्यो एमालेका भोटर्सको भन्दा पनि सबै सुकुम्बासी त्यसरी छुट्याएर गरेको चाहिँ छैन, त्यो चाहिँ कसैले भनौँ भने गल्ती भनौँ। तर जब रासोपाको नेरी गइसकेपछि बन्द गरेर तपाईँलाई अर्को कुरा पनि भनौँ, यति धेरै रासोपाका सांसदहरूको सुकुम्बासी बस्ती लगायतमा घर छ भनेर आइसकेपछि त्यो शिथिलता आयो, नत्र भने एसएलसी शिथिलता आउने होइन होइन।
त्यो काठमाडौँको होइन होला, त्यो धनगढीतिरको या कैलालीतिरको होला।
काठमाडौँको नि मैले तपाईँलाई उता युएन पार्कको भने नजिकै छ, तपाईँ यो सो सकेपछि समय छ भने हिँड्नुहोस् न, म देखाइदिइहाल्छु, त्यो ठुलो कुरै भएन होइन।
ल हस्,
त्यसले गर्दा त्यस्ता खालका कमजोरीहरू चाहिँ सरकारले नगरिदियोस् होइन।
नगर्नु, निष्पक्षता कायम गरोस्।
र तपाईँको पढ्नुहोस् न, अहिले मानव अधिकार आयोगले दिएकाले यसलाई कार्यान्वयन गरोस्, रविको पनि गरोस्, उहाँहरूका सांसद सबैको गरोस्, केपी ओलीको पनि गरोस्, अनि अर्को रमेश लेखकको पनि गरोस्, अनि कसो गर्नुपर्छ भएको जति सबैको गरोस्, यहाँबाट सुशासनको सुरुवात हुन्छ। होइन, यो पनि कार्यान्वयन गर्दैन, त्यो पनि कार्यान्वयन गर्दैन। प्रतिपक्षलाई चाहिँ हिजो हामीले दम्ब भन्यौँ नि, दम्ब त्यो होइन रहेछ क्या, दम्ब त यो पो रहेछ त। बेलुका शपथ खायो सरकारले, राति बिहान उठ्ने बित्तिकै ओछ्यानमै अदालतले केही चाहिँ अदालतको पक्राउ पुर्जी पनि गरेर च्याप्पो पक्रेर ल्याएर थुनिदियो, भोलि पर्सिपल्ट अदालत। दम्ब चाहिँ यो रहेछ क्या।
डाक्टर साहब एउटा प्रश्न सोधौँ, डाक्टर साहबलाई एउटा प्रश्न सोधौँ।
त्यस्तो बायस चाहिँ नगरोस्, जति सोध्नु भए पनि हुन्छ।
हामी अर्थ र कर प्रणालीमै छलफल गरिरहेको थियौँ होइन।
हो, यहीँ जाउँ न।
अहिले तपाईँको यो विचारलाई सुन्दाखेरि तपाईँ अर्थशास्त्रीभन्दा अलिकति राजनीतिक विश्लेषक रूपमा अलि राजनीतिक चस्मा लगाएर अलिकति राजनीतिलाई तान्न खोजिरहनु भएको छ कि, चाहे आयोगको प्रतिवेदन जोडेर होस्, चाहे सुकुम्बासीको प्रतिवेदन सुकुम्बासीको बस्ती जोडेर होस्, तपाईँ राजनीतिक विश्लेषण गर्दै हुनुहुन्छ होइन।
होइन, छैन, म होइन, पख्नुहोस् सुन्नु मैले कहाँनिर त्यहाँ गएको, म तपाईँलाई त्यो पनि प्रश्न गरिदिइहाल्छु नि।
तपाईँ राजनीतिक छोइरहनु भएको छ नि,
होइन, म किन छोइराखेको छु भने तपाईँले राजनीति र अर्थ
तपाईँले भन्दै हुनुहुन्छ ओलीभन्दा बालेनमा दम्ब बढी देख्यो भन्दै हुनुहुन्छ होइन।
त्यो त प्रष्ट कुरा हो तुलनात्मक रूपले, तर अरूभन्दा फेरि ओली
भनेपछि ओली नरम रहेछन् बालेनभन्दा, बालेनको यो कार्यकालको सरकारभन्दा ओलीको सरकारले राम्रो गरेको रहेछ उसले, तपाईँको बुझाइमा।
त्यो त मैले भनिनँ। त्यसलाई चाहिँ के गर्नुपर्छ भने दुई दम्ब त तपाईँ ती देख्नु भएन त्यहाँ
यति छिटो बालेनमा दम्ब कहाँ देख्नुभयो तपाईँले? ल भन्नुहोस्। सुकुम्बासी हस्ताउनु।
राष्ट्रपतिले तपाईँ राष्ट्रपति जस्तो सम्मानित संस्था जुन जसलाई सबैले सम्मान गर्नुपर्छ, त्यो संस्थाले आफैले ल्याएको बजेट, आफैले के अरे नीति तथा कार्यक्रम पढिरहेका बेला कुनै पनि कसैलाई नभनी फुत्त उठेर हिँड्नु, त्यहाँभन्दा ठुलो दम्ब के हुन्छ? अहिले तपाईँले मलाई क्वेसन सोध्नु भने मलाई चित्त बुझेन भने मैले यो यहाँ राखेर हिँड्यो भने मभन्दा दम्बीको हुन्छ। त्योभन्दा ठुलो दम्ब तपाईँलाई के चाहियो?
तर म बोल्दिनँ, काम गर्छु भन्न त पाइन्छ होला नि।
सुकुम्बासीको कुरामा पनि काम के पढ्नु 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 माने, मैले माने
म गणतन्त्र दिवसको सन्दर्भमा म भाषण गर्दिनँ, म संसदमा अरू जस्तो प्याक प्याक त्यो कार्यान्वयन नगर्ने विषय म बोल्दिनँ होइन। म चाहिँ एक्सन गर्छु, म एक्सन रिजल्ट देखाउँछु भन्दाखेरि
एकदम एक्सन चाहिँ के हो त, के के भएर एक्सन चाहिँ के त मलाई भन्नु न। तपाईँ हेर्नुहोस्,
यो 2 महिनामा केही देख्नु भएन नतिजा तपाईँले?
केही पनि देखिनँ मलाई। म तपाईँलाई भन्नु केही पनि छैन, म तपाईँलाई भनिदिन्छु।
राम्रो केही आएन?
तपाईँलाई म के भनिदिन्छु भने संसद भनेको के का लागि? संसद भनेको
हावादारी गफ गर्नु हो, वक्तृत्व कलामा जस्तो भाषण गर्ने हो,
हो सत्य कुरा त गर्नु पर्यो नि त। अब के अरे होइन, प्रतिपक्षले उठाएका क्वेसनको उत्तर त दिनु पर्यो नि।
आरोप प्रत्यारोपमा मात्रै बोलिरहने हो?
त्यसको तिम्रो विकास नीति के हो, तिम्रो परराष्ट्र नीति के हो, तिम्रो अर्थनीति के हो, तिम्रो अबको योजना के हो, तिम्रो बजेट कस्तो आउने, हामीले काम गर्ने निर्देशन के हो, अहिले सरकारले अहिलेसम्म के के गर्यो, सरकारले बाटो बिरायो कि सरकार सही ठाउँमा, त्यो छलफल गर्ने त फेरि संसदमा होला नि, त्यो छलफलै नगर्ने, भित्र बसेर काम गर्ने के गर्ने? सबभन्दा ठुलो कामै सरकारको र सबभन्दा कसले दियो?
सरकारले जवाफ दिएन त संसदमा, सांसदले उठाएको कुरा।
प्रधानमन्त्रीले कहाँ जवाब दिनु? सबैभन्दा ठुलो काम नै सरकारको र प्रतिपक्ष दुवै सांसदहरूको चाहिँ संसदमा उपस्थित भएर डिबेटमा छलफल लिएर जनताका कुरा ल्याएर विकासमा लाने हो। त्यही नगरेपछि बाँकी कामलाई त म काम भन्दिनँ, तपाईँ पनि भन्नु न, अर्को पनि भन्दैन।
डाक्टर साहब अलिकति एमालेको चस्मा लगाउनु भयो क्या हो?
नो सरी,
मैले त शुद्ध विशुद्ध अर्थशास्त्री देखिरहेको छु है।
तपाईँलाई मलाई तपाईँले च्यालेन्ज गर्छु, कुनै पनि पार्टीको सदस्यता म कुनै बेला मैले 20औँ 10औँ 20औँ 50औँ वर्ष विद्यार्थी राजनीति गर्दा विद्यार्थीको सदस्यता लियो होला, तर अहिले तपाईँले कुनै पार्टीको सदस्यता प्रमाणित गरिदिनु भयो भने म जे कारवाही भोग्न पनि तयार छु।
मैले यसमा स्याल्युट गरेँ, कुनै पार्टीको चस्मा लगाएर नै छ, तर तपाईँ स्पष्ट बोलिरहनु भएको छ। तर तपाईँको अहिलेको बोली र संसदभित्र एमाले उठाएको आवाज चाहिँ उस्तै उस्तै देखिन्छ कि।
किनभने मैले पढ्नु होइन, त्यो त सत्य कुरा। कहिलेकाहीँ त हाम्रो सबैभन्दा अझ तपाईँले गलत भन्नु, सबैभन्दा बढी त मेरो यो के अरे हाम्रो रोहित कमरेड हुनुहुन्छ नि भक्तपुरे, उहाँसँग हो, उहाँसँग चाहिँ सबैभन्दा मिल्छ।
नेपाल मजदुर किसान पार्टी,
अनि त्यसपछि दोस्रो नम्बरमा हाम्रो होइन न अर्को हुनुहुन्थ्यो नि हाम्रो यता उतातिरको बागलुङतिरको एकजना जनमोर्चा, उहाँसँग सबभन्दा धेरै त उहाँसँग मिल्छ।
श्रम संस्कृति पार्टी, सीके राउत, ए चित्रबहादुर केसी, चित्रबहादुर केसी।
तपाईँले त्यता ध्यान दिनु भएन। त्यसले गर्दा तपाईँलाई म भनौँ, सम्भवतया अहिले भएका मध्ये जसले चाकडी गरेर सरकारबाट एउटा नियुक्ति लिन खोजिरहेको छ उसले त पुरै यो यसलाई यो एकदमै लास्टिङ चेन्जै देखेको छ। तर स्वतन्त्र विश्लेषण गर्नेले यसमा भएका सकारात्मक कुरा मैले जति भने मलाई लाग्छ अर्को व्यक्तिले भनेको छैन।
हस्, तपाईँले पार्टीमा म काहीँ छैन भन्नुभयो, यो पनि क्लियरै गर्नुभयो, किनभने हामी स्वतन्त्र विश्लेषण गर्ने खोजिरहेको छौँ।
होइन, म अझै पनि फेरि दोहोऱ्याउँछु, कसैले अहिले आजको फिलहाल अहिलेको मितिमा कुनै पार्टीको सदस्यता प्रमाणित गर्यो भने राम्रै छ ल, त्यो पनि गरौँ न त जाउँ।
मैले किन यो जोडेको थाहा छ? तपाईँले राजनीतिक जोड्न खोजिरहनु भयो, म बजेटमा छलफल गरिरहेको छु।
होइन, राजनीति र अर्थलाई अलग गर्न सकिँदैन। तपाईँले कार्यान्वयन हुन्छ कि हुँदैन भन्दाखेरि मैले यो खालको गतिविधि गरेन भने कार्यान्वयन हुन्छ भन्दाखेरि आएको प्रसङ्ग मात्रै हो त्यो। मलाई त्यो राजनीति विश्लेषण गर्नु नै छैन।
मैले तपाईँ त्यो मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भनेर जुन जोड्नुभयो नि तपाईँले, त्यसपछि तपाईँले अलि जस्तो त्यो चाहिँ एमाले जनहरूले अलिक बढी दबाब दिइरहेको जस्तो लाग्छ कि त्यो जनबाटै दबाबमा त्यो विवादास्पद प्रतिवेदन सार्वजनिक गर्यो भन्छन्।
हो, होइन, छैन। श्रम संस्कृतिले त, श्रम संस्कृति पार्टीले त हिजो बेलुका यो विषय कार्यान्वयन गर्नुपर्छ मिटिङ राखिसक्यो नि, एमाले त त्यो पनि आँट गरेको होइन।
त्यो त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको छ यो कार्यान्वयन गर्नुपर्छ भनेर।
हो, अनि कारण त होइन, कारण त तपाईँले पनि तपाईँ एउटा सञ्चार माध्यममा काम गर्ने भएर, सञ्चारकर्मी भएर तपाईँमा यदि त्यो छ भने तपाईँले पनि भन्नुपर्छ।
मैले यसमा छलफल गरिसकेँ।
अनि
अब फेरि हामी यो अर्थतन्त्र र बजेटमै जाउँ। हामी 10 वर्षको बजेटले यो गर्यो, गर्न नसकेका केही यसमा आएका छन्।
अब के हुन्छ भन्नेमा जाँदै थियौँ होइन। यसले चाहिँ आयातलाई प्रतिस्थापन गर्ने बाटो चाहिँ आधार चाहिँ खडा गरेको छ। अब उपभोक्तालाई सस्तो बजार उत्पादन पाउन सक्छ भन्ने छ होइन वस्तुहरूको आयातमा। अबको एक वर्षमा यो बजेटकै आधारमा ठ्याक्कै चेन्ज हुने केही देखिन्छ एउटा अर्थशास्त्रीको आधारले?
एउटा मैले तपाईँलाई एउटा साह्रै सकारात्मक कुरा भनिदिउँ म। जस्तै यो सरकार आइसकेपछि विकास निर्माण लगायतका ती कामहरू त अब समय नपुगेर पनि होला, त्यो देखिएको छैन होइन। एउटा कामको सुरुवात भएको छ, म तपाईँलाई भनिदिन्छु, मेरो फेरि पनि म रिसर्चमै आधारित भएर। तपाईँको योभन्दा मैले 2006मा चाहिँ गाडीको लाइसेन्स लिएर अहिलेसम्म म चलाइरहेको छु होइन, मोटर बाइक चलाइरहेको छु। प्रत्येक वर्ष म रिन्यू गर्न जान्छु, तर 2 घन्टा 4 घन्टा लाइन नलागिकन र बिचौलिया नभइकन त्यो गर्न सक्ने स्थिति थिएन। अहिले मैले दुईवटा गाडीको मोटरसाइकलको स्कुटीको रिन्यू गर्न गएँ। म एउटा एक ठाउँ अर्को ठाउँ मेरो बाध्यतै थियो जानुपर्ने, दुईतिर गएँ, तर म 10 मिनटभन्दा कहीँ पनि बसिनँ, बिचौलियाको नाम निशान थिएन।
ल
त्यो सबैभन्दा सकारात्मक काम हो। हेर्नुहोस् अब हो सबैभन्दा सकारात्मक काम हो।
आखिर सकिँदछ नि, त्यही प्रशासन हो, त्यही कर्मचारी हुन्।
अब यो मैले कति सकारात्मक भने कति नकारात्मक भने यो दर्शकले छुट्याउनुहुन्छ।
यो धेरैले भनेको छ नि कुरा है,
अब तपाईँलाई म भनिदिन्छु, म आफू गएको है, म भिडियो छ, म भिडियोको छ, मैले ब्याङ्कको कर्मचारीसँग बात गरेकै भिडियो नै छ।
आफ्नै गएर
अब तपाईँलाई भनौँ, त्यहाँ चाहिँ हिजोको मितिमा आखिर के फरक छ? कर्मचारी उति नै छन्, थपिएका छैनन्। त्यहाँ यातायातमा कर्मचारी थपिएको छ छैन नि त, होइन? ब्याङ्कका यातायातमा बस्ने ब्याङ्कका कर्मचारी थपिएको छ, थपिएको छैन त। आखिरी भयो त भनेपछि गर्दा नहुने भन्ने रहन्छ।
हेर्नु त, यो 30 वर्ष 35 वर्ष कसरी कर्मचारी लुटिरहेका छन् भनेर त।
तर यहाँ दुईवटा कुरा छ। हो त्यो पाटोमा जाउँ न हामी। त्यसमा यहाँ दुईवटा कुरा छ। एउटा कुरा अब त्यो कर्मचारीलाई हिजो तत्कालीन राजा ज्ञानेन्द्र वा प्रचण्डको पालामा जस्तो हुर्मत लिएको हो या खुसी पारिएको हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। तर अब अहिले जुन सरकारले तलब वृद्धि गर्यो, मलाई लाग्छ अब सरकारले खुसी पारेर जाने बाटोमा छ, हेर्नुहोस् है। तर कहीँ कहीँ चाहिँ तपाईँलाई अहिले पनि अस्ति कसले पनि भन्दै थियो भने मैले नाम बिर्सेँ, कुनै एकजनाले, धेरै जोस राजनीति विश्लेषक पनि हो, उहाँ बुझ्ने पनि हो, अहिले चाहिँ सरकारी पार्टीका कार्यकर्ताहरूले कता कता कसलाई धम्क्याए के जातिको जाति भन्दै थिए। त्यो खालको एउटा जुन खालको आतङ्क छ त्यो चाहिँ, अथवा एउटा डिनलाई पनि यहीँ नजिकै तपाईँ हामीले डिस्कस गरेको नजिकै एकजना डिनलाई पनि हप्काइएको अवस्था हो। त्यसकारण त्यो खालको, तर अहिले त 62 63 हेरिकन त 1% पनि होइन, होइन, त्यो पनि तपाईँ हामी भोगेरै आएका हौँ। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ नभएर साँच्चीकै कर्मचारीलाई चाहिँ सरकार मैत्री बनाउन सक्यो अहिले, किनभने तलब बढाएको छ नि, तलब बढेपछि काम त मैत्री भएर गर्नु पऱ्यो नि। हिजोका मितिमा मैले के भन्थेँ भने एक महिना अगाडिको इन्टरभ्यूमा सरकारले कर्मचारीलाई खान पुग्ने पैसा दियो भने बल्ल काम लाउन सक्छ भनेको थियो। अब त लगभग अर्को पैसाले खान पुग्छ। खान पुग्ने पैसा दिएपछि अब सरकारी कर्मचारीलाई एउटा सिस्टममा ल्याएर उनीहरूलाई चाहिँ जनताको काम चाहिँ गर्ने बनाउनु भयो भने अर्को एउटा फाइदा के हुन्छ भने जुन अहिले विदेश पलायनको कुरामा तपाईँलाई गरिरहेको छु नि, त्यसमध्ये विदेश पलायन मध्येको एउटा फ्याक्टर सरकारी कर्मचारी हो। यद्यपि अहिले पछिल्लो जेनेरेसन अलिक सुध्रेको त थियो सरकारी कर्मचारी। कस्तो हुन्छ भने विदेशी एउटा लगानी गर्न लिएर आयो, लगानी गर्न चाह्यो 2-4 करोडको भने 2-4 लाख उसले नदिन्छ भने फाइलै अगाडि बढाउँदैन। यति झन्झट छ, 5वटा झ्यालमा जानुपर्छ हो।
भनेपछि सेवा प्रवाहमा चाहिँ व्यापक चेन्ज आउनेवाला आइसक्यो, अब थप आउने सम्भावना।
त्यो चाहिँ मैले भोगेको कुरा भनिदिएको। अब कसैलाई होइन यसलाई छैन, यसले हावामा गफ गर भन्नुहुन्छ भने म उहाँहरूलाई म केही भन्नु छैन, तर मैले भोगेको कुरा त्यसमा चाहिँ आएको छ।
हजुर, अब एउटा तपाईँले जोडिहाल्नुभयो यो कर्मचारीको सेवा सुविधा पनि बढाएपछि अब थप यो सार्वजनिक संस्थानबाट दिने सेवा चुस्त होला होइन।
आएको कुरालाई आएको भन्ने त हो नि।
एउटा कुरा छ नि, यो अहिले प्रति व्यक्ति आयमा पनि जुन करको दायरा चाहिँ फराकिलो बनाएको छ नि, यो 5 लाखसम्म भएकोलाई अब 10 लाखसम्म भनेर, यसले यस सन्दर्भमा पनि एउटा तपाईँ जस्तैले चाहिँ एउटा स्ट्याटस राखेर देखाएको थिएँ कि मैले, एउटा काठमाडौँ युनिभर्सिटीमा पढाइरहेको एउटा प्राध्यापकले होइन, उद्धव प्याकुरेल भन्ने एकजना प्रोफेसरले, मैले विगतमा चाहिँ आफ्नो आम्दानीबाट होइन वार्षिक चाहिँ 4,59,000 चाहिँ कर तिर्दै आएको थिएँ।
10 लाख भने
अहिले सरकारले गरेको यो व्यवस्थाबाट अब मैले 1,30,000 मात्रै तिरे पुग्ने भयो कर। यसले गर्दा चाहिँ म जस्ता जागिरीहरू चाहिँ एकदमै खुसी हुने भयो भनेर छ नि। यो चाहिँ यसलाई कसरी हेर्ने, यसलाई पोजिटिभ हेर्ने कि अथवा चाहिँ राज्यको कर छुट्यो भने कि या कमाइ हुने मध्यमवर्गीयलाई मात्रै खुसी पार्यो भने कि कसरी हेर्ने?
कस्तो हो यो चाहिँ, कस्तो हो भने तपाईँले 5 लाख कर्मचारीहरू सरकारी तलब खान्छन् नेपालमा, त्यसमा यो 10 लाखको सिलिङ बनाइरहँदा यसको सकारात्मक कुरा के छ भने कर तिर्नुपर्ने बाध्यताबाट मुक्त भएपछि त्यो पैसाले उपभोग बढ्ने सम्भावना सबैभन्दा राम्रो सकारात्मक कुरा। इकोनोमी चलायमान हुनको लागि, इकोनोमी बुस्टअप हुनको लागि चाहिँ के हुनुपर्छ भने आन्तरिक खपत पनि हुनुपर्छ, वस्तु तथा सेवा किनिनु पनि पर्छ। एउटा सबैभन्दा सकारात्मक कुरा त्यो हुन्छ। अर्को कुरा के हुन्छ भने कतिपय मान्छेले त्यहाँबाट जोगाएर आफू जागिर खाने भए पनि जोगाएर घर परिवारका लागि सानो सानो व्यवसायहरूको जस्तै कुखुरा व्यवसाय, अन्डा व्यापारहरू, सानो चाहिँ तपाईँको किराना पसल लगायतको खोलिदिने अवस्था आउँदाखेरि पनि अब केही पैसा बचत भयो भने त्यहाँ पनि हुने कुरा भयो, अथवा उसले लगेर सेयरकै किन सेयर बजार अहिले जुन सरकारलाई सेयर बजारले नपत्याएको भनेर सेयर बजार जुन हरेक पटक तल जान्छ, सेयर बजारमा लगानी गर्ने खालको एउटा खालको वातावरण पनि बन्यो। र अर्को सँगसँगै कुरा के छ भनेदेखि अहिले कस्तो छ भने तपाईँले उपसचिवभन्दा तलको सरकारी तलबले काठमाडौँ उपत्यकामा एउटा परिवार पाल्न सकिँदैन, प्रश्न कुरा हो त्यो। किनभने उपसचिवको तलब अहिलेको 48,000 त हो नि, अनि 48,000ले त 20,000 25,000 त घर भाडा तिर्नु परेछ, अब तपाईँ बाँकी आफै हिसाब गर्नुहोस्। त्यसले गर्दा त्यो वर्गले पनि राहत त पायो नि त, होइन र? त्यसले गर्दा समग्रमा यो पनि हो मा 1% मात्रै तिरे भयो हो, यो आफैमा चाहिँ सकारात्मक लागेको हो मलाई हो।
भनेपछि अब चाहिँ के 10 लाखसम्म आए व्यक्तिगत आय हुनेले 1% मात्रै भयो होइन? भनेपछि यो पनि एउटा चाहिँ राम्रो पाटो चाहिँ भयो होइन?
तर सरकारले के गरिदियोस् मलाई लागिरहेको छ भने नि, यसको लागि चाहिँ छुट्न लाग्यो यहाँ। जस्तै सरकारले सबैभन्दा सरकारको च्यालेन्जिङ चुनौती चाहिँ पुँजीगत खर्चमा हुन्छ, राजस्व सङ्कलनमा हुन्छ, अनि जुन 31% विदेशी अथवा जस ऋणमा चाहिँ बजेट चल्ने भनेको छ, यो क्षेत्रमा चाहिँ सरकारले बढी ध्यान दिनुपर्ने देखिन्छ।
ए
किनभने तपाईँको चाहिँ यत्रो 31% चाहिँ ऋणबाट चल्छु भनिरहँदाखेरि त्यो आएन भनेदेखि त बजेट त यता न उता पर्छ, त्यो त कुरा प्रश्न दिन्छु कसैले भनेर तपाईँले केही प्लानिङ गर्नुभयो, त्यसले दिएन भने तपाईँको प्लानिङ गयो, ठ्याक्कै त्यही अवस्था हुन्छ। अनि पुँजीगत खर्च अहिलेसम्म जस्तो अहिलेको सरकारले पनि 25% भन्दा बढी गर्न सकेको छैन। यो पुँजीगत खर्च के के कारणले आएन भनेर चाहिँ पुँजीगत खर्च हुन नसकेन भनेर त्यो खोजेर पुँजीगत खर्च गराउनेतिर लाग्नुपर्छ। अनि राजस्व सङ्कलन एकदमै च्यालेन्जिङ छ, तर सरकारले एउटा निर्णय गरी, म करको विद्यार्थी, मैले धेरै लेखेको पनि थिएँ, तपाईँले कति हेर्नुभयो, त एउटा निर्णय गरिदियो भने 52 ठाउँमा कर उठाउन सकिन्छ र लगभग 2 खर्ब कर उठ्छ। सरकारले त्यति काम गरिदियो भनेदेखि 2 खर्ब कर उठ्छ। सरकारको जुन 12 खर्ब गत साल, अहिले 14 खर्ब 2 खर्ब बढीको जुन बेलुन फुलाइ छ नि, ठक्रक्कै पुरा हुन्छ र सरकारलाई यति धेरै सकारात्मक हुन्छ।
त्यो 52 भन्ने चाहिँ के त?
त्यो भनेको चाहिँ केही केही म तपाईँलाई उदाहरण दिन्छु है त। जस्तै अहिले चाहिँ धेरै सेलिब्रेटीहरूको मैले उदाहरण दिँदा उहाँले कर भनेकै थाहा छैन, उहाँ तिर्नुहुन्न, महिनाको 4-5 लाख कमाउनुहुन्छ, तर कति सेलिब्रेटीहरूले तिर्नुहुन्छ, जसलाई तिर्नुहुन्न मैले त्यहाँ भनेको एकजना सेलिब्रेटी 4 लाख कमाउँछ अनि कर तिर्दैन भने के त त्यहाँ त उठाउनु पर्यो नि। दोस्रो कुरा चाहिँ यति धेरै कन्सल्टेन्सीहरू छन् नेपालमा, ती कन्सल्टेन्सीहरू मलाई लाग्छ 50-60%ले कर तिर्दैनन्, तिर्नेहरू बिचरा तिरिरहेका छन्, लफमहरू त्यस्तै छन् होइन। अर्को कुरा सबभन्दा दुःख रमाइलो कुरा, एउटा जग्गा अहिले त जग्गाको कारोबार कम छ है, जग्गा धनीले कुनै जग्गा 1 करोडमा बेच्छ, अनि त्यो दलालले त्यो जग्गालाई 10 पल्ट बेच्दाखेरि 1 करोडभन्दा बढी कमाउँछ, तर उसले कर तिर्दैन। हेर्नुहोस् न, त्यस कारण त्यस्ता यति धेरै क्षेत्र हो घर
ए के यो सरकार यसमा अनभिज्ञ छ त?
यसले त्यो अनि अर्को कुरा पनि छ, एउटा भन्छु अनि त्यहाँ जान्छु ल। जस्तै यसले घरबार करलाई पनि सिस्टममा लाने हो भने नि त्यहाँबाट पनि धेरै उठ्छ। अब सरकार अनभिज्ञ छ भन्न सके, यो सरकारलाई त कति थाहा पनि नहुन सक्छ, भर्खर आएको छ होइन। अब तपाईँले विश्वविख्यात अर्थशास्त्री भन्नुभयो, म कन्फ्युजन त भइरहिरहेको छु अहिले पनि,
के त्यो उहाँ विश्वले चिनेको अर्थशास्त्री होइन डाक्टर स्वर्णिम वाग्ले?
होइन? मैले त्यसो भने म कन्फ्युजन त हुन पाउनु पऱ्यो नि त, म नआएर कन्फ्युजन नआउन त पाउँछ नि मलाई, मैले नसुनेको त हुनसक्छ नि,
तपाईँ कसरी कन्फ्युजन? तपाईँ अर्थशास्त्रको विद्यार्थी, एउटाले अर्कोलाई नस्वीकार्ने अघि डाक्टरकोमा छ अरे के, एउटा डाक्टरले छ नि, डाक्टरकोमा म चाहिँ बिरामीहरू गइहाल्यो भने उहाँले भएन भने छ नि, उहाँले थाहा पानी नथाहा पानी केही औषध चाहिँ उहाँले चाहिँ लेखिदिनुहुन्छ होइन, मभन्दा राम्रो डाक्टर फलानु भनेर चाहिँ उहाँले सिफारिस गर्नुहुन्न अरे के।
होइन? त्यो नै होइन नि, त्यो त भनेकै छैन नि। होइन, त्यो त अलिक पुरानो कुरा हो, अहिले त्यस्तो छैन। म तपाईँलाई भन्नु, म हिजो मात्रै मैले एक हप्ता लाएर टिचिङ हस्पिटलमा चेक गरेँ, हिजो बेलुका स्ट्याटस हालिरहेको छु, हेर्नु होला। मैले चाहिँ 5वटा डक्टर चेन्ज गर्दा यो म फलानु गएँ, डाक्टर साहबले सोध्नु है, उहाँको चाहिँ क्षेत्र हो, यो चाहिँ औषधि चाहिँ दिएँ तर यो डोज नमिलेको हुनसक्छ, त्यहीँ टिचिङमा भन्नु, त्यस कारण त्यो होइन र मैले भनेको कुरा पनि त्यो होइन।
ए ल, जाँदा जाँदै चाहिँ भन्नुहोस्, तपाईँले विश्वमा चिनेका अर्थशास्त्री नभने पनि नेपालले चाहिँ एउटा राम्रो अर्थशास्त्री अर्थमन्त्रीको रूपमा पाएको छ, डाक्टर स्वर्णिम वाग्ले भनिन्छ होइन।
यस्तो सुन्नु न,
जाँदा जाँदै तपाईँ एउटा अर्थशास्त्रीको रूपमा अबको बालेन प्रधानमन्त्री या अर्थमन्त्री डाक्टर स्वर्णिमले चाहिँ यो बजेटलाई राम्रो जाने र देशलाई राम्रो बनाउने यो चाहिँ गर्नुपर्छ भनेर दुई लाइनमा चाहिँ भनिदिनुहोस्।
भने मैले भने नि उहाँले ल्याएको बजेट उहाँले आफैले कार्यान्वयन गर्न सक्नु भने उहाँ सफल हो।
ऱ्यापिड।
धेरै लामै कुरा गर्नु पर्दैन, एकै लाइनमा किन धेरै लामो भनेर।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना अर्थशास्त्री एवं विश्लेषक डाक्टर दिलनाथ दङ्गालसँग हामीले अहिले सरकारले प्रस्तुत गरेको बजेट कस्तो छ, यसबाट बढी लाभ देशले जनताले कसरी लिन सक्छन् भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। उहाँ त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी समयदेखि प्राध्यापन गरिरहेको व्यक्तित्व र कर प्रणाली विषयमा विद्यावारिधि गरेको व्यक्तित्व पनि हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।